Okay, good afternoon everyone, सबैजनालाई स्वागत छ। गुड आफ्टरनुन, गुड आफ्टरनुन, सबैमा नमस्कार। सबैले आवाज सुन्नुभएको छ? Good afternoon everyone, good afternoon, good afternoon, good afternoon. I hope सबैजना जोडिँदै हुनुहुन्छ र गुड आफ्टरनुन सबैजनालाई, thank you, नमस्ते सबैजनालाई नमस्कार। आज हामी फेरि पनि शिक्षक सेवा आयोगको माध्यमिक तथा आधारभूत तहको प्रथम पत्रको नमुना परीक्षा सेट 32औं सेट लिएर फेरि उपस्थित भएका छौँ। यो प्रश्न फेरि गत शनिबार जस्तै आज पनि तपाईँलाई हामीले गुगल फर्म फर्मेट मार्फत तपाईँलाई लाइभ परीक्षा दिन लगाएका थियौँ। कतिजनाले परीक्षा दिनुभएको छ र I hope धेरै राम्रो गर्नुहोला भन्ने अपेक्षा गरेको छु। र कतिपय सहभागीहरूले त्यो परीक्षा दिन त्यो धेरै नसक्नु भएको पनि मैले जानकारी पाएको छु, किनभने हामीले जतिजना तपाईँहरू हुनुहुन्छ सबैजनाले दिन सक्नु भएको छैन। करिब 2000 जनाले मात्रै इक्जाम एटेम्प गर्नुभएको छ, अरू अझै धेरै सहभागीहरूले पनि अझै गर्न सक्नु भएको छैन। र त्यसो भएको हुँदा अब भने म आजको फिडब्याक क्लासलाई अगाडि बढाउन चाहन्छु। फिडब्याक क्लासमा आज मूलत दुईजना सरले फिडब्याक क्लास गर्नुहुनेछ। पहिलो चरणमा आदरणीय मदन खड्का सर जोडिनुहुनेछ तपाईँहरूलाई आइक्यूको फिडब्याक क्लासका लागि, र त्यसपछि हामी एजुकेसन र जीकेको लागि चाहिँ फेरि डाक्टर दत्तात्रेय दाहाल सर जोडिनुहुनेछ। र दत्तात्रेय दाहाल सरले एजुकेसन, आइसिटी र सँगसँगै जेनरल नलेजको पार्टलाई पनि आज सँगै डिल गर्नुहुनेछ। यो कुराको तपाईँलाई जानकारी गराएँ। र यो सँगसँगै अब भने हामी फिडब्याक क्लास अगाडि बढाउन चाहन्छौँ। फेसबुक मार्फत जोडिनुभएका सबै साथीलाई पनि स्वागत छ, welcome, नमस्ते। सबैले आवाज सुन्नुभएको छ छैन? कृपया तपाईँहरूले च्याटमा एकचोटि लेखिदिनु होला। आवाज कति क्लियर सुन्नुभएको छ, सबैले च्याटमा एकचोटि म्यासेज पनि लेखिदिनु हुन अनुरोध गरेँ। मैले फेसबुकका साथीलाई पनि अनुरोध गरेँ जतिजना जोडिनु भएको छ, र यो सबैलाई सेयर पनि गरिदिनु होला सबै सहभागीहरूले। र सरलाई पोस्ट बनाउँदैछु, एकैछिन थोरै धैर्य गर्नु होला। रेडी, ओके। रिजल्ट हाल्नु, रिजल्ट आज रिजल्ट आउँछ, आज तपाईँलाई रिजल्ट आउँछ। आरबिबीको क्वेसन आइसकेको छ अनुसारजी, हेर्नुहोस् एकचोटि फेसबुक पेजमा आरबी क्वेसन बिहानै आइसकेको छ, राष्ट्रिय वाणिज्य प्रश्न पनि। ओके, सबै प्राप्त सुनिरहेको छ, thank you, धन्यवाद सबैजनालाई। र अब भने हामी आजको फिडब्याक क्लासलाई अगाडि बढाउन चाहन्छौँ। सर पनि जोडिसक्नु भएको छ। सबैभन्दा पहिलो चरणमा हामी तपाईँलाई यो के भन्छ, हामी पहिला आइक्यूको फिडब्याक क्लास गर्छौँ, त्यसपछि एजुकेसनको प्रश्नलाई अगाडि बढाउनेछौँ। र तपाईँले यो प्रश्न सबैजनाले पाइ पनि सक्नुभएको छ, जुन म प्रश्न यहाँ तपाईँलाई एकछिन देखाउन चाहन्छु। यो प्रश्न यो तपाईँको भिडियोमा रेकर्डका लागि पनि तपाईँलाई यो प्रश्न एकछिन देखाउन चाहेको छु मैले, र पछि तपाईँलाई हेर्न पनि सहज होस् भनेर। र यो प्रश्न हामीले बिहानै तपाईँलाई अनलाइन माध्यमबाट राखेका थियौँ ताकि तपाईँलाई इक्जाम दिएर आफ्नो नतिजा पनि हेर्नका लागि। तपाईँले कति मार्क्स ल्याउनु भयो सबभन्दा बढी ल्याउने साथीहरूले कमेन्टमा पनि यसो च्याटमा पनि म्यासेज पनि लेख्नुहोस् त, को कोले कति कति मार्क्स ल्याउनु भयो, एभरेज मार्क्स चाहिँ तपाईँ कति मार्क्स ल्याउनु भएको छ? दीपकजी 50 भन्नुहुन्छ, 88 समेतजीको सबभन्दा हाइएस्ट आयो, 82, 52, Sanjay sir okay, 84, 70, 60, Narayan Saiji 90, okay, 40, no problem. कम्तीमा 5 मार्क्स चाहिँ सबै ल्याउनु पऱ्यो। ओके, भेरी गुड, 70सम्म छ, ठिक छ, thank you सबैजनालाई। ल ठिक छ, thank you, thank you. अब भने हामी फिडब्याकलाई अगाडि बढाउँ र फिडब्याक क्लासमा सर पनि आइसक्नु भएको छ। सर हजुर।
हजुर सर, हजुर हजुर, नमस्ते सर।
नमस्कार, गुड आफ्टरनुन सर।
हुन्छ, म जोडिसकेको छु सर। नमस्ते, गुड आफ्टरनुन सबैजना साथीहरूलाई।
ओके, अब हामी सुरु गरौँ होला सर।
हुन्छ सर, हुन्छ, एकदम ठिक छ। हजुरले एकचोटि क्वेसन देखाइदिनु होला सबैलाई अनि।
ओके, र तपाईँहरूले क्वेसन अघि गुगल फर्मेटबाट गर्नुभएको थियो। अब भने तपाईँहरूले यो प्रश्न हामीले फेरि पनि यसलाई फोटो फर्मेटमा हामीले हाम्रो फेसबुक पेजमा राखिसकेका छौँ। तपाईँहरू सम्पूर्णले यो चाहिँ प्रश्न लिन सक्नुहुन्छ, हाम्रो फेसबुक पेज मार्फत लिन सक्नुहुन्छ। How to see भनेर भन्नुभएको छ, यो question how to see the marks भन्नुभएको छ।
मार्क्स चाहिँ तपाईँलाई हामी एकछिनपछि सार्वजनिक गर्नेछौँ, तपाईँलाई एकछिनपछि हामी पनि राखिदिन्छौँ फेसबुक पेजमै। आजको रिजल्ट अस्ति हाम्रो प्राविधिक कारणले केही एडिट भयो र त्यो गर्न पाइएन। आज हामी त्यो प्रश्न यो सबै यो नतिजा हामी एकछिनपछि तपाईँको नाम मार्फत सार्वजनिक गर्नेछौँ। त्यो बेला तपाईँलाई सम्पूर्णलाई जानकारी गराएँ। अब भने हामी आज ढिला नगरिकन अब चाहिँ भने हामी फिडब्याक क्लासलाई सुरु गर्छौँ। ढिला हुन्छ, हामीसँग समय करिब 1 घन्टा 30 मिनट मात्रै बाँकी रहन्छ। हामीलाई सबै प्रश्नको उत्तर गरिसक्न हामी एकदम सटिकमा छोटो र मिठो चाहिँ आज फिडब्याक क्लासमा रहन्छौँ। हामी करिब 1 घन्टा 30 मिनटमा सबै प्रश्नको उत्तर सक्ने गरी। Thank you सबैजनालाई, thank you all of you. Okay, अब भने म सरलाई अनुरोध गरेँ यो आइक्यू र को प्रश्नमाथि छलफल गरिदिनका लागि। सबैजना आउनुभयो, भेरी गुड। सबैजना आइसक्नुभयो। नवराजी एकदम रेडी भएर बसिसक्नु भएको छ, भेरी गुड। किशोरजी भागिरहनु भएको छ, कता भाग्नुभयो कुन्नी, अब चाहिँ बसिहाल्नु पऱ्यो, आसन जमाउनु पऱ्यो। ल अजयजी उठ्नु पऱ्यो, गुन्दी ओढेर पुरै बस्नु भएको रहेछ, जुरुकै उठेर त तलैथि बसेर बस्नु पऱ्यो।
अम्बिका उप्रेती नमस्ते नमस्ते नमस्ते। ल
ल thank you, अब चाहिँ सुरु गरौँ।
ओके, हस् सबैजना साथीहरूलाई नमस्ते।
Thank you हजुर, सुरु गरौँ हजुर।
आज तपाईँहरूलाई आइक्यू सजिलो है भन्दै हुनुहुन्छ। आज एकदम अलिकति तपाईँहरूलाई सधैँ के गाह्रो हालौँ भनेर आज अलिक सजिलै आइक्यू राखिएको छ है। त्यस कारणले केही सजिला पनि आउँछन्, केही गाह्रो पनि आउँछन्, तर समग्र रूपमा आज तपाईँको एभरेजमा क्वेसन छ है। आज हामी यस आइक्यूको टिएससी फिडब्याकमा म मदन खड्का उपस्थित भइसकेको छु र विशेष धन्यवाद यो प्लेटफर्म उपलब्ध गराउनु भएकोमा माधव सरलाई लगायत तपाईँहरू सम्पूर्ण साथीहरूलाई नमस्ते गर्दै आजको सेक्सन तपाईँको यो फिडब्याक सेक्सनमा क्वेसन नम्बर हाम्रो हेर्नुहोस् त, तपाईँहरूको 42 सम्म चाहिँ तपाईँको जिके शिक्षाहरू छ भने हामी 43बाट 43 देखि हाम्रो 50 सम्म क्वेसन छ, 8वटा क्वेसन। 43 नम्बरको क्वेसन, 43 नम्बर क्वेसनमा अनुक्रम पुरा गर्नुहोस् भनेको छ। तपाईँलाई फाइन्ड the, हेर्नुहोस् त, फाइन्ड the missing number अथवा मिसिङ लेटर भनेको छ। अनुक्रम पुरा गर्नु। हेर्नुहोस् त, एफआई दिएको छ, एसई दिएको छ, टिएस दिएको छ, एफओ दिएको छ, वाट दिएको छ। यो फर्स्टको एफआइआरएसटी फर्स्टको दुईटा लेटर दिएको छ। हेर्नुहोस् त, एसइसिओएनडी सेकेन्डको तपाईँलाई दुईटा लेटर दिएको छ, टिएचआइआरडी को तपाईँलाई के दिएको छ, दुईटा लेटर दिएको छ। हेर्नुहोस् त, तपाईँलाई आरडी को। अब तपाईँलाई अर्को दिएको छ एफओयुआर को फोरको तपाईँलाई दुईटा लेटर दिएको छ। अब के एफआइभिई फाइभको दुईटा लेटर हुनु पर्यो। अब एफआइभिई भनेको यो एफ र आई भएको कहाँ छ, एमा छ। A is the correct answer of this question. हाम्रो एन्सर चाहिँ के रहेछ, ए रहेछ है त साथीहरू। यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थको यसरी दिएको छ। हेर्नुहोस् त, हामीलाई यसरी दिएको छ, फर्स्टको, सेकेन्डको, थर्डको, फोर्थको चाहिँ दुई दुईवटा लेटर दिएको छ है, दुई दुईवटा हेर्नुहोस् त, दुईटा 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 दिएको छ। अब एफआइभी फाइभको दुईटा लेटर हुनु पर्यो है त। ओके, अब अर्कोमा दिएको छ, हेर्नुहोस् यहाँ, अर्कोमा हामीलाई के दिएको छ भने 44मा मिसिङ क्यारेक्टर दिएको छ। तपाईँ यो 2.2बाट सोधेको, यो 2.2 को तपाईँलाई इन्सर्ट the missing character भनेको छ, नमिलेको लेटर सरी नम्बर। अब तपाईँलाई यसरी दिएको छ, हेर्नुहोस् यहाँ, पहिलोमा दिएको छ, माथि दिएको छ 14, बिचमा 10, अनि 8, अनि 15, अनि यतापट्टि दिएको छ 8। अर्को दिएको छ तपाईँहरूलाई के दिएको छ भने अर्को 8 दिएको छ, 9 दिएको छ, 5 दिएको छ, माथि दिएको छ 8, तल दिएको छ 6, र अर्को नम्बर दिएको छ बिचमा वाट 6 4 11, 11 6 4, अनि अर्को दिएको छ यसले 8 दिएको छ। अब हेर्नुहोस् है त, यो 10बाट तपाईँले 8 घटाउनु भयो भने, 10बाट 8 घटाउनु भयो भने 2 आउँछ। अब हेर्नुहोस् त, यसरी तपाईँलाई यहाँ माथि दिएको छ 10 दिएको छ, तल दिएको छ 8 दिएको छ, यतापट्टि 15 दिएको छ है, 15 र 8 दिएको छ। अनि 15बाट तपाईँले 8 घटाउनु भयो भने 7 आउँछ है। यो 2 र 7लाई मल्टिप्लाई गर्यो भने 2 इन्टु 7 मल्टिप्लाई गर्यो भने 14 हुन्छ है, यसरी दिएको छ। अब यो 8बाट 6 घटाउनुहोस् 2 आउँछ, 9बाट 5 घटाउनुहोस् 4 आउँछ, 4 दुना कति भयो 8। अहिले सेम प्रोसेस। अब 11 र 8 छ, 11बाट 8 घटाउनु भयो भने 3 आउँछ, 6बाट 4 घटाउनु भयो भने 2 आउँछ, 3 दुना कति? 6 हुन्छ। 6 भनेको हाम्रो कहाँ छ एन्सर हेर्नुहोस् त, 6 भनेको हाम्रो एमा छ। A is the correct answer of this question. हाम्रो 44 को एन्सर चाहिँ के रहेछ? ए रहेछ। आइक्यूको सेकेन्ड क्वेसनको एन्सर चाहिँ के रहेछ? 6 रहेछ। के गर्यो हेर्नुहोस् त, यो दुईटाको डिफरेन्स निकाल्यो, सबलाई थाहा छ। यो दुईटाको डिफरेन्स 7, यो दुईटाको डिफरेन्स कति छ हेर्नुहोस् त, 2 छ, 7 दुना 14, यसरी गरेको छ। अब तपाईँले यसरी लेखेर राख्दा हुन्छ 15 माइनस 8 इन्टु 10 माइनस कति 8। ल यो तरिकाले गर्नु पर्यो है त। ओके, अब 50 हेर्नुहोस् त, अब 45 नम्बर क्वेसनमा तेस्रो क्वेसन छ। 45 मा तपाईँलाई क्वेसनले दिएको छ यसरी। 45 नम्बर क्वेसनमा तपाईँलाई हेर्नुहोस् त, स्क्रिन ठुलो गर्नु सर भन्नुभएको छ। मेरो स्क्रिन ठुलो होइन, तपाईँले स्क्रिन ठुलो गर्नु, डबल क्लिक गर्नुहोस् तपाईँकोमा। तपाईँले चाहिँ आफ्नो स्क्रिनमा डबल ट्याप हान्नुहोस् त ठुलो हुन्छ। मेरो त ठुलो छ, तपाईँको त सानो आएको, तपाईँले अब डबल ट्याप हान्नुहोस् है। ओके हेर्नुहोस् यहाँ, अब 45 मा के दिएको छ, निम्नमध्ये कुन चाहिँ हो सही हो भनेको छ। अब हेर्नुहोस्, तपाईँलाई दिएको छ रुट अन्डर एएफ अनि एआई अनि के दिएको छ, एएफआई दिएको छ। तपाईँलाई एएफआई दिएको छ बराबर 13 भनेको छ। यो ए भनेको 1 हो, एफ भनेको 6 हो, आई भनेको 9 हो। 169 भनेको 13 को स्क्वायर हो, त्यसैले 13 दियो। अब उतापट्टि दिएको छ इस 2 दिएको छ, हेर्नुहोस् त एडिडी दिएको छ। ए भनेको 1 हो, डिडी भनेको 4 हो, यो भनेको 12 को स्क्वायर हो, यो भनेको 12 को स्क्वायर हो। आन्सर के हुनु पर्यो? 12। 12 भनेको कहाँ छ? एमा छ। A is the correct answer of this question. यसरी गर्नु पर्यो है त। हेर्नुहोस् त, अब 46 मा हेर्नुहोस् त के दिएको छ। अब क्वेसन नम्बर 46 नेक्स्टमा हेरौँ। क्वेसन नम्बर 46 मा तपाईँलाई म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। म्याट्रिक्स पुरा गर्नुहोस्, पुरा गर्नुहोस्। हेर्नुहोस् त, म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ तपाईँलाई। अब दिएको छ तपाईँलाई पहिलोमा यस्तो दिएको छ, हेर्नुहोस् है, पहिलोमा एउटा यस्तो दिएको छ, अनि यो हात माथितिर छ, अनि टाउको गोलो छ, सरी ट्याङ्गल रहेछ पहिलोमा, ट्याङ्गल, पहिलोमा ट्याङ्गल सेप रहेछ, अनि तपाईँलाई खुट्टामा यस्तो यस्तो गरेको छ। दोस्रोमा दिएको छ सर्कल, अब हेर्नुहोस् यस्तो छ, अनि तपाईँलाई यस्तो आएर यस्तो गएको छ, यस्तो आएको छ। तेस्रोमा दिएको छ हेर्नुहोस् न, यहाँ स्क्वायर दिएको छ, अनि के दिएको छ, अब यस्तो गरेको छ, यो यता यो यता यो यस्तो यो यस्तो गरेको छ यसमा पनि। अब दोस्रो रोमा हेर्नुहोस्, यो त पहिलो रोमा भयो। अब दोस्रो रोमा यहाँ माथि सर्कल छ, यहाँ तपाईँलाई खुट्टा यस्तो बनाए हेर्नुहोस् है, यो यता यता गएको छ। दोस्रोमा यहाँ ट्याङ्गल छ, हेर्नुहोस् त यहाँ, अब यो यता र यता आएको छ र यसमा यस्तो यस्तो आएको छ है। र तेस्रो रोमा छ हेर्नुहोस् त स्क्वायर, स्क्वायरकोमा यो यस्तो छ। अब हात कता छ? मासतिर छ, तलतिर खुट्टा यस्तो छ। अब मैले तपाईँलाई म्याट्रिक्स पढाउँदामा भनेको छु, तपाईँलाई याद पनि छ होला, र मैले फिडब्याक दिँदा पनि पटक पटक भनेको छु, म्याट्रिक्समा जम्मा 5वटा कुरा हुन्छ। पहिला कुरो कमन साइड छ भने हट्छ, कमन नभए रो कोलम मिलाइन्छ। र दोस्रोमा म्याट्रिक्स इन्क्रिजिङ अर डिक्रिजिङ अर्डरमा हुन्छ। तेस्रोमा भनेको छु म्याट्रिक्स वाटर इमेज र मिरर इमेज हुन्छ। चौथोमा छ म्याट्रिक्स ए प्लस बी मिलेर सी हुन्छ, भनेको पहिलो र दोस्रो मिलेर सी हुन सक्छ। यसै तपाईँलाई मैले 5वटा रुल्स लेखाएको पनि छु। फर्स्ट दिनमा हलमा इक्जाम गर्दा पनि तपाईँहरूलाई मैले लेखाएको छु र क्लासमा पनि धेरै ग्रुपहरूमा पनि यो कुरा भनेको छु है। अब हामीले हेर्नुहोस्, यसमा कमन केही पनि छैन। यो ट्याङ्गल छ, सर्कल छ, स्क्वायर छ, सर्कल छ, ट्याङ्गल छ, स्क्वायर छ। अब तेस्रो रोमा पनि हामीले त्यही अनुसारले राख्नु पर्यो। अब हात हेर्नुहोस् त, मासतिर छ, तलतिर छ, सिधा छ, सिधा छ, तलतिर छ, मासतिर छ भनेपछि अब तेस्रो रोमा कस्तो दिएको छ दुईटा हेर्नुहोस्। तेस्रो यो पहिलो नम्बर हो, यो दोस्रो नम्बर हो। अब तेस्रो नम्बर यहाँ माथि हेर्नुहोस् है। तेस्रो नम्बरमा के दिएको छ भने पहिला यस्तो दिएर यो हात माथि दिएको छ है, हात माथि दिएको छ, यो यस्तो पनि गरेको छ। अब यहाँ सर्कलमा के छ, टाउकोमा सर्कल राखेको छ। अब दोस्रोमा हेर्नुहोस् है, दोस्रोमा के राखेको छ, ट्रायङ्गल राखेको छ, ट्रायङ्गल यसो गरेको छ, खुट्टा यता छ र तपाईँलाई के छ? स्टेपमा छ। भनेपछि अब तल जानु पर्यो, यो यस्तोमा तल भएको हुनु पर्यो, यसमा टाउकोमा स्क्वायर भएको हुनु पर्यो, खुट्टा यस्तो भएको हुनु पर्यो। अब यो हेर्नुहोस् त, एमा छ त? छैन। केमा छ? बीमा छ? छ। सीमा छ त? छैन। आन्सर के रहेछ? बी रहेछ। बी भनेको तपाईँलाई त 2 भनेर दिएको छ, आन्सर 2 हुनु पर्यो। यो चाहिँ आन्सर के हुनु पर्यो? 2 रहेछ। यो आन्सरको, यो क्वेसनको आन्सर 2 रहेछ। यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बरको है, मैले माथि बनाएँ। ल हेर्नुहोस्, यसरी गर्नु पर्यो र आन्सर के हो त? यसमा जानु पर्यो है त। अब त्यो पछाडि हामी हेर्नुहोस् त अर्को नम्बरमा जान्छौँ। अब त्योभन्दा अब 47 नम्बरमा, 47 नम्बर कोडिङ र डिकोडिङबाट हो। कोडिङ डिकोडिङ पनि सब्स्टिट्युसनबाट हो। मैले तपाईँलाई कोडिङ डिकोडिङ पढाउँदा फेरिमा पढेको साथीहरूलाई मैले पढाएको छु कि जम्मा तपाईँले यसमा 14वटा रुल्सलाई फलोअप गर्ने भनेर लेखाएको छु, 14वटा रुल्सलाई है साथीहरू। ल यो मध्येमा यसमा चाहिँ सब्स्टिट्युसन छ। सब्स्टिट्युसन भनेर हामीले कसरी चिन्ने भने हेर्नुहोस् त, त्यहाँ POKHARA दिएको छ, RA बराबर हेर्नुहोस् त त्यहाँ के दिएको छ? 36369, अनि तपाईँलाई दिएको छ 9781 दिएको छ। अर्को दिएको छ तपाईँलाई MANANG दिएको छ, बराबर तपाईँलाई के दिएको छ? कोडेड एज 512 512 124 दिएको छ। र अर्को दिएको छ तपाईँलाई MORANG Morang दिएको छ। अब मोरङको लागि वार्ड भनेको छ हेर्नुहोस्। अब एमको लागि यहाँ 5 छ भने सब्स्टिट्युसन भनेर हामीले कसरी चिन्ने भने त्यहीँ भएको लेटरबाट क्वेसन गर्छ भने सब्स्टिट्युसन हो। त्यसरी एमको लागि 5 E 5, ए हेर्नुहोस् त, अब सरी ओ को लागि कति? 6 E, आरको लागि हेर्नुहोस् त 8 E, ए को लागि के? 1 E, एनको लागि हेर्नुहोस् त यहाँ 2। अब जीको लागि के छ? जीको लागि 4 छ है। 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब 5 6 8 1 2 4 भनेको कहाँ छ? एमा छ। A is the correct answer of this question. हामीले यसरी गर्नु पर्यो। कसरी थाहा पाउने प्रतिस्थापन भनेर? कसरी थाहा पाउने हामीले प्रतिस्थापन भनेर? प्रतिस्थापन भनेको त्यहीँ भएको लेटरबाट के आउँछ क्वेसन गर्छ भने यसलाई हामी सब्स्टिट्युसन विधि भनिन्छ, प्रतिस्थापन विधि है त। अब ओके, क्वेसन नम्बर अब 48, क्वेसन नम्बर 48 मा हेर्नु होला। क्वेसन नम्बर 48 भनेको हाम्रो सिरिज एन्ड सिक्वेन्सबाट क्वेसन गरेको छ। अनुक्रम पुरा गर्नुहोस् भनेर फिगरबाट। यसमा 1 2 3 4 5वटा कोठा दिएको छ। यतापट्टि हेर्नुहोस् है, यहाँ यसरी 5वटा दिएको छ, एउटा दुईटा तीन, हेर्नुहोस् त 4 ल 5वटा दिएको छ। र पहिलोमा यसरी छ, दोस्रोमा यसरी छ, तेस्रोमा फेरि तलबाट छ, चौथोमा माथिबाट छ, अर्कोमा तलबाट छ। हेर्नुहोस् अब एउटा दुईटा तिनटा चारवटा छ। एउटा हेर्नुहोस् है यहाँ, हेर्नुहोस् है, पहिलोमा तपाईँलाई यसो स्क्वायर सेपमा राखेको छ, अनि यो टी सेपमा छ, अनि वाइ जस्तो छ, अनि हेर्नुहोस् त ट्रायङ्गल सेपमा छ, यसरी ट्रायङ्गल सेपमा छ। अब दोस्रोमा यसलाई ठ्याक्कै यसलाई घुमाएको छ, हेर्नुहोस् यहाँ, यसलाई यतापट्टि लगेको छ है, अनि यो ट्रायङ्गललाई यसरी ल्याएको छ है। अर्कोमा हेर्नुहोस् यहाँ यो यस्तो छ है, अब हेर्नुहोस् त अर्कोमा टी छ है, यो ठ्याक्कै पछाडि गएको छ। अनि यो दोस्रो चाहिँ पहिलोमा आएको छ, यो यहाँ आएको छ, यो यहाँ छ, यो चाहिँ ठ्याक्कै पछाडि गएको छ। यो ए को रिलेसन बी सँग जोडीमा हेर्ने हो, जहिले पनि जोडीमा हेर्ने, इन्डिभिजुअलमा हेर्ने साथीहरू। अब हेर्नुहोस् तेस्रोमा, अब हेर्नुहोस् त तेस्रोमा यहाँनिर छ के छ भने तेस्रोमा यहाँबाट वाइ यस्तो छ, अर्को हेर्नुहोस् टी यस्तो छ, अर्कोमा स्क्वायर यस्तो छ, अर्कोमा के छ हेर्नुहोस् त ट्रायङ्गल छ। ल यो ट्रायङ्गल चाहिँ यस्तो छ भने अब यसलाई सर्लक्क घोप्टाएको छ, हेर्नुहोस् यसलाई सर्लक्क उल्टाएर यो यतापट्टि आएको छ चौथोमा, हेर्नुहोस् है यो यहाँबाट ट्रायङ्गल यस्तो छ। अब अर्को दिएको छ यो स्क्वायर छ, अनि हेर यो टी जस्तो छ, यो टी चाहिँ हेर्नुहोस् फर्स्टमा आएको छ। अब अर्कोमा यहाँनिर हेर्नुहोस् यो पोइन्टबाट पहिला के छ स्क्वायर छ, अनि दोस्रोमा के छ टी छ, तेस्रोमा के छ? वाइ जस्तो छ फिगर। अनि चौथोमा गएर के छ भने तपाईँलाई ट्रायङ्गल छ। अब यसलाई पनि उल्टिनु पर्यो। सर्लक्क उल्टिँदा फेरिमा यसको रिलेसन यो सा हेरियो, यसको पनि हेर्नुहोस् है ठ्याक्क उल्टो भएको छ। अब यसलाई पनि उल्टाउनु पर्यो। यसलाई उल्टाउँदा यस्तो हुने भयो, हेर्नुहोस् यो कर्नरबाट यसमा यसरी जाने भयो यो। अब यो गएपछि यस्तो भएको कहाँ छ हेर्नुहोस्, पहिला एमा छैन, बीमा छ, सीमा नि छैन, डीमा नि छैन। त्यसैले आन्सर के रहेछ? अब बी रहेछ। हेर्नुहोस् अब के भयो? ट्याङ्गल भयो, यो ट्याङ्गल जस्तो भयो, बुझ्नु भएको छ नि, यो ट्याङ्गल छ नि, यो ट्याङ्गल जस्तो यसरी भयो। अब त्यो पछाडि के छ? वाई, अनि के छ? टी यस्तो हुनु पर्यो। यो भनेको कहाँ छ? दुईमा छ अथवा बीमा छ, त्यहाँ हेर्नुहोस् त बीमा छ। अब बीमा छ, अब बी भनेको फिगरमा कहाँ छ हेर्नुहोस्, बी भनेको फिगरमा, बी भनेको बीमै छ, कहीँ पनि छैन, बीमा छ। त्यसैले आन्सर चाहिँ हाम्रो के रहेछ? बी रहेछ। स्वाट्ट उल्टो बनाएको छ, उल्टो बनाएको छ, यसलाई पनि उल्टो बनाइदिँदा यस्तो बन्छ साथीहरू, यो बीमा छ। B is the correct answer of this question. अब यो सिरिजमा पनि तपाईँलाई के छ? पोजिसन हेरिन्छ, पोजिसन भनेको बढ्दो या घट्दोमा, अनि अर्को डाइरेक्सन हेरिन्छ, डाइरेक्सनमा क्लकवाइज र एन्टी क्लकवाइज, त्यो पछाडि अर्कोमा गएर हेरिन्छ तपाईँको यसमा मुभमेन्ट, फिगरको मुभमेन्ट राइट टु लेफ्ट छ कि टप टु बटम छ कि, बुझ्नु भएको छ नि, टपबाट बटमतिर छ कि बटमबाट टपतिर छ कि, अनि तपाईँलाई फेरि क्रस वार्ड छ कि, यो लजिकबाट हेरिन्छ हामीले है। यसमा यसको पनि रुल्स हुन्छ धेरै नै। अब हामी यसको पनि 5वटा रुल्स हुन्छ। पढ्ने क्रममा मैले कति साथीहरूलाई पढाइसकेको छु, कति साथीहरू पढ्नै बाँकी छ होइन। त्यसरी हेर्नुहोस् त, यसलाई ठ्याक्क उल्टो बनायो। अझै पनि कसैले बुझ्नु भएन भने यस्तो फिगर छ, यहाँ ध्यान दिनु होला। हेर्नुहोस् है, यहाँ पहिलोमा ट्याङ्गल यस्तो छ, अनि यो वाइ जस्तो यस्तो छ, यो टी छ, यो यस्तो छ। दोस्रोमा यसलाई ठ्याक्क उल्टो बनाएर यस्तो बनाएको छ, यहाँ टी ल्यायो, यहाँ वाइ जस्तो ल्यायो, यहाँ ट्याङ्गललाई यसरी ल्यायो, अब यहाँ यसलाई यस्तो ल्यायो। दोस्रोमा यसलाई ठ्याक्क उल्टो बनाइदियो यसरी। तेस्रोमा थर्डमा हेर्नुहोस् यस्तो छ, यो वाइ जस्तो यस्तो छ, वाइ, यो टी यस्तो छ, अनि यो यस्तो छ, हेर्नुहोस् है, यो अर्को यस्तो छ, यस्तो छ ट्याङ्गल। अब यसलाई यो फर्स्ट हो, यो सेकेन्ड हो, यो थर्डलाई अब यसलाई उल्टाउँदा हेर्नुहोस् है, यो यस्तो छ, यो यस्तो छ ट्रायङ्गल, यी यहाँ हेर्नुहोस् यस्तो छ, अब यी यस्तो छ। अब यसलाई उल्टाएको छ, यो उल्टाउँदा फेरिमा हेर्नुहोस् है, यो यसलाई यस्तो छ, टी जस्तो छ, वाइ यस्तो छ, अब ट्रायङ्गल यस्तो छ। यहाँ हेर्नुहोस् यो उल्टिँदा यो बन्यो। अब यसलाई पनि उल्टाउनु पर्यो। अब उल्टिँदा फेरिमा कस्तो बन्ने रहेछ? अहिले हामीले भन्यौँ नि 2 नम्बर फिगर जस्तो बन्छ, उल्टा आउँछ, दुईवटालाई सर्लक्क पछाडि पछाडि घुमाइदिएको छ उल्टा। फर्स्ट चाहिँ लास्टमा गइदिएको छ, अर्को चाहिँ तपाईँको एक एक स्टेप सारेको छ है साथीहरू। अब 49 हेर्नुहोस् त, 49, अब हाम्रो सेकेन्ड लास्ट नम्बर क्वेसन हो 49। अब 49 मा ध्यान दिएर हेर्नुहोस् है, 49 मा के छ क्वेसनले भने हेर्नुहोस् त, 49 मा आधा आधा घन्टाको हेर्नुहोस् त, आधा आधा घन्टामा एक ट्याब्लेट खाने गरी दिएको 5 ट्याब्लेट औषधि खान हेर्नुहोस् त कुल कति समय लाग्ला भन्छ। अब हेर्नु 1 2 3 4 5, आधा घन्टा पहिला खाइन्छ, सुरुमा खाइन्छ, अनि तपाईँलाई के हुन्छ समय सुरु हुन्छ, आधा घन्टा, फेरि आधा घन्टा, फेरि आधा घन्टा, फेरि आधा घन्टा, कति घन्टा? 2 घन्टा। आधा आधा घन्टाको फरकमा खाने गरेर दिएको ट्याब्लेटलाई खान कति समय लाग्ने रहेछ? 2 घन्टा लाग्ने रहेछ है त। ओके साथीहरू हेर्नुहोस् त, अब जम्मा 10वटा ट्याब्लेट खानु पर्यो भने आधा आधा घन्टामा खानु पर्यो भने हामीलाई हेर्नुहोस् त कति समय लाग्छ? 4.5 घन्टा लाग्छ। 3वटा खानु पर्यो भने हेर्नुहोस् त कति लाग्छ? यी जम्मा 1 घन्टा लाग्छ। 30 30 1 घन्टा। लास्टमा खाएपछि त समय काउन्ट गरिन नि त, त्यसैले यसरी गर्नु पर्यो है त। ओके अब हेर्नुहोस् त 50 number question, question number 50, question number 50 है त। क्वेसन नम्बर 50 हेर्नु होला ध्यान दिएर है। क्वेसन नम्बर 50 मा के भनेको छ? एले कुनै काम 15 दिनमा गर्छ, बीले सोही काम 18 दिनमा गर्छ। एले 10 दिन गरेर काम छाडिदियो भने बाँकी काम बीले कति दिनमा गर्ला भनेको छ। बाँकी काम बीले कति दिनमा गर्छला भनेको छ तपाईँलाई। अब यस्तो क्वेसनलाई हेर्नुहोस् त हामीले के गर्नु पर्यो? ल हेर्नुहोस् यहाँ, एले कति दिनमा? 18 दिनमा, बीले सरी 15 दिनमा, बीले 18 दिनमा। दुवैजना मिलेर काम सुरु गरेपछि भनेको छैन क्वेसनले। एले 15 दिनमा काम सक्छ, बीले सोही काम 18 दिनमा गर्छ। एले 10 दिनमा त काम गरेर छोडिदियो भन्थ्यो। मैले भने बुझ्नु भएको छ नि। अब दुईजना सँगै मिलेर गरौँ भनेकै छैन क्वेसनले। 15 र 18 को एलसिएम लियौँ, दुई केले भाग जाने नम्बर तपाईँले राख्नु पर्यो 90, 15ले 15 छक्का 90, 18ले 18 पञ्चे 90। यो भनेको एक दिनको क्षमता हो, क्षमता एक दिनको, हेर्नुहोस् त, एक दिनको क्षमता हो, एक दिनको क्षमता हो। अब हेर्नुहोस् यहाँ, यो एलसिएम भनेको दुईटेले भाग जाने नम्बर राख्ने हो। 15 दिनमा काम सिद्धाउनु छ भने 90 भाग काम सिद्धाउन एक दिनमा 6 भाग काम गर्नुपर्छ है। 49को एन्सर कुन हो भन्नुभएको छ? 49को एन्सर बी हो, 49को एन्सर बी हो है, 49को एन्सर बी हो है साथीहरू। अब हेर्नुहोस् यहाँ, अब यहाँ यो यसले एक दिनमा 6 भाग काम गर्छ भने 10 दिनमा 10 छक्का 60 भाग काम गर्यो, 60 भाग। अब 90 भागमा 60 भाग काम एले गरिसक्यो, बाँकी रहेको 30 भाग काम बीले गर्ने। बीले एक दिनमा 5 भाग काम गर्छ भने 5ले 30लाई भाग गर्दा 6 दिन एन्सर सिद्धियो। 6 दिन भनेको कहाँ छ? बीमा छ। B is the correct answer of this question. हेर्नुहोस् त, यसरी गर्न पर्यो है। कसैलाई अझै थाहा छैन भने ध्यान दिएर हेर्नु होला, कसैलाई अझै थाहा छैन भने ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस् है, एले कुनै काम, हेर्नुहोस् है, एले कुनै काम कति दिनमा? 15 दिनमा। बीले कति? 18 दिनमा। एलसिएम 90, यसले 6 चोटि, यसले 5 चोटि, दुईजना मिलेर भनेको भए जोडिन्थ्यो, 11 हुन्थ्यो, 11 इन्टु 6 गरिन्थ्यो। तर 11 इन्टु तपाईँको के गरिन्थ्यो? हामीले 6 गरिन्थ्यो, दुईजना सँगै भनेको होइन। त्यसरी 11 इन्टु 5 सरी 10 गरिन्थ्यो, 110 हुन्थ्यो। तर दुईजना सँगै भनेकै छैन क्वेसनले। एले मात्र 6 दिन गरेर छोड्यो, एले सरी 10 दिन गरेर छोड्यो। ए को एक दिनको क्षमता 6 हो भने 10 दिनमा 10 छक्का 60 भाग काम गर्यो। अब बाँकी रहेको 30 भाग काम बीले गर्ने हो। बीको एक दिनको क्षमता 5 बराबर कति? 6 दिन। हामीले एन्सर के भयो? 6 दिन। 6 दिन भनेको कहाँ छ? बीमा छ। यसरी गर्न पर्यो साथीहरू। मलाई त धेरै साथीहरूले 43 नम्बरको क्वेसन भन्दै हुनुहुन्छ। 43 नम्बरको क्वेसनमा यहाँ हेर्नुहोस् है, एकचोटि ध्यान दिएर 43 नम्बर क्वेसनमा यहाँ ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस् यहाँ, बिचमा 43 नम्बरमा 14 दिएको छ, माथि 10 दिएको छ, तल 8 दिएको छ, यहाँ 15, यहाँ 8 दिएको छ। 10बाट 8 घटाउने, 10 माइनस 8 गर्ने, अनि यसलाई इन्टु गर्ने, 15बाट के घटाउने? 15 माइनस 8 गर्ने। अब यो भने 2 भयो, 15 माइनस 8 7, 7 दुना 14 भयो। अब सबैमा त्यही गर्ने। अब लास्ट नम्बर फिगरमा यहाँ 8 छ, यहाँ 11 छ, अब यहाँ 6 छ, यहाँ 8 छ, तल 4 छ। 8 11बाट 11 माइनस 8 गर्ने, अब इन्टु 6 माइनस गर्ने, 6 माइनस 4 गर्ने, यता 3 यता 2 बराबर 6 एन्सर। यसरी गर्ने। 42 नम्बरको भन्दै हुनुहुन्छ। अब सबै साथीहरूलाई अब कसरी छुट्नुभयो तपाईँहरू हेर्नुहोस् त। 42 नम्बरमा एन्सर FIRST फर्स्टको दुईटा लेटर, SECA को सेकेन्डको दुईटा लेटर, यसको FIRST मा फर्स्ट दुईटा लेटर, सेकेन्डको, थर्डको, अब फोर्थको FIV फाइभको दुईटा लेटर। FI भनेको 42मा एमा छ है साथीहरू। यसरी गर्नु पर्यो। ल ल ओके, अब हामी आजको फिडब्याक तपाईँलाई यहीँ आइक्यूको फिडब्याक है यहीँ आएर सकिन्छ। मदन सर रोटेसनको कन्सेप्ट भन्नुभएको छ। रोटेसन भनेको तपाईँको क्लकवाइज र एन्टी क्लकवाइज घुम्नेलाई हामी के भन्छौँ? रोटेसन भन्छौँ है। रोटेसन भनेको क्लकवाइज र एन्टी क्लकवाइज घुम्नेलाई हामी के भन्छौँ? रोटेसन भन्छौँ। यसरी गर्नुपर्छ है साथीहरू। ल अब तपाईँलाई आजको फिडब्याक हामी यहीँ आएर सक्छौँ र यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन चाहेँ। हस्त साथीहरू, तपाईँहरूलाई फेरि पनि भेटौँला, अर्को फिडब्याकमा फेरि भेटौँला, अनि फेरि हाम्रो नियमित क्लास भोलि बेलुका भेटिहालिन्छ, भोलि बिहान भेटिहालिन्छ। यति भन्दै तपाईँहरू माझबाट म बिदा हुन चाहेँ। हस्त नमस्ते, bye, have a good day, bye साथीहरू, सबैलाई नमस्ते।
नमस्कार गुरुबा।
नमस्ते नमस्ते सर, नमस्ते नमस्ते नमस्ते।
देख्न पाइयो यहाँ, त्यही भएर हेरेको। ल।
सर आराम हुनुहुन्छ?
हजुर, आशीर्वाद, शुभेच्छा।
हस् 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 हस्
Thank you so much, thank you हजुर, सबै सरलाई धन्यवाद, धेरै धन्यवाद। Thank you हजुर, thank you Madan sir, thank you very much, धन्यवाद sir,
हस्, thank you sir, नमस्ते हजुरलाई धन्यवाद धेरै यो प्लेटफर्म उपलब्ध गराइदिएर यत्रो साथीहरू माझ यो चाहिँ प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा र विशेष धन्यवाद सेडेप नेपालको माधव सरलाई लगायत सम्पूर्ण साथीहरूलाई। नमस्ते and bye bye, have a good day.
thank you sir, thank you so much. Okay, अब हामी एजुकेसनको प्रश्न र त्यसपछि जीकेको प्रश्नलाई क्रमशः सरले आज अगाडि बढाउनु हुनेछ, मैले अनुरोध गरेँ। र सबै साथीलाई कृपया यो क्वेसनहरू जसले कसैले पाउनु भएको छैन भने हामीले फोटो फर्मेटमा तपाईँहरूको भाइबर ग्रुपमा पनि राखिदिएका छौँ र फेरि पनि हाम्रो फेसबुक पेजमा पनि अपलोड गरिदिएको छु र सबै साथीहरूले त्यहाँबाट प्रश्न लिन सक्नुहुनेछ सम्पूर्ण सर म्याडमहरूले। र यो प्रश्नहरू मैले धेरै पटक अनुरोध गरेको छु कि प्रश्नहरू निकै मिहिनेत गरेर निर्माण गरिएको छ। यी प्रश्नहरू तपाईँहरूले सकेसम्म घरमा राम्ररी प्रश्नहरू हेरेर मिहिनेत गर्ने बानीको विकास गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। नभए हामी यत्रो ठुलो टिम चाहिँ लागेर यो दिनदिनै धेरै मिहिनेत गरेको यो र तपाईँहरूले पनि यत्रो धेरै समय दिनुभएको यसको कुनै अर्थ हुने छैन। यसो भएको हुँदा तपाईँहरूले यी हरेक दिनको हुने साप्ताहिक नमुना परीक्षा होस्, दैनिक नमुना परीक्षा र त्यसको प्रिस्क्रिप्सन कक्षामा होस्, प्राविधिक कारणले कहिलेकाहीँ समय लाग्छ, त्यसलाई इग्नोर गर्नै पर्छ, किनभने टेक्नोलोजीसँग खेल्नुपर्नेछ। हामी टेक्नोलोजी मैत्री धेरै भइसकेका छैनौँ, त्यही कारणले पनि अलिकति ढिला हुन्छ। त्यो भए तापनि फेरि पनि हामी के गर्छौँ त, जसरी पनि हाम्रो लक्ष्यमा पुग्ने चाहिँ जुन बाटो हो त्यो बाटो भने हामी छोड्दै छोड्दैनौँ है। So anyway, thank you so much सबैलाई जोडिनु भएकोमा। अब भने म सरलाई अनुरोध गरेँ, म चाहिँ भने कुदिहाले पछाडि सरलाई अगाडि बढ्न निर्देश पनि दिएँ, आग्रह र सरलाई आग्रह पनि गरेँ। Thank you sir.
नमस्कार। ल सबै साथीहरूलाई फेरि पनि नमस्कार। मेरो साथी आइसक्नु भएको छ, आशा छ तपाईँहरूले एक्जाम राम्रै गर्नु भएको छ, एक्जाम बिगार्नु भएको छैन। यहाँनिर मैले तपाईँलाई शिक्षाको मात्रै भन्न खोजेको होइन, हामी समग्रमा अब कुनै पनि साथीहरूको 35 भन्दा तलको मिलाइ छ भने तपाईँ अब हिँडेर पुग्दैन, तुफान दौडिनु पर्यो। त्यो एउटा इन्डिकेटर हो। जसको 35 भन्दा माथि छ उहाँहरूले यो गति घटाउनु हुँदैन। दुवैजनालाई, जसको 35 भन्दा तल छ त्यो मजाले दौडिन थाल्नुहोस्। जो 35मा पुगिसक्नु भएको छ त्यो 35मा पुग्ने साथीहरू चाहिँ कम्तीमा यथास्थितिमा नघटाउनु होला। मेरो यहाँ ब्याकअप म मिलाउँछु है साथी हो, यहाँ मेरो ब्याकअप फेरि तपाईँहरूलाई समस्या के हुन्छ भने फ्याट्ट बत्ती गइदिइहाल्यो भने बत्ती आउने जाने आउने जाने एकदमै फ्रिक्वेन्ट भइरहेको छ, पावर कट अफ। त्यसो गर्दाखेरि अलिकति तनाव हुन्छ भनेर ब्याकअप त आफ्नो बिर्सिहालेछु। अब हामी आजको कुरामा लागौँ है। सबै साथीहरूलाई मैले नमस्कार भनिसकेँ। क्वेसन कुन लेभलको हो सर भनेर सोध्नु भएको छ नरेन्द्रजीले। र कुन लेभलको हो हेर्नुहोस् न, मैले के भनौँ, कुन लेभलको भनेर ठ्याक्कै लेभल इन्डिकेसन गर्न अलिक असजिलो हुन्छ, त्यसरी नसोद्धा जाति हुन्छ है। अब तपाईँको इन्टेन्सन राम्रै हो, मैले त बुझेको छु। यो अलिक गाह्रो लेभलको हो कि सजिलो लेभलको भन्न खोज्नुभयो होला। यो ए लेभलको तपाईँहरूलाई एक्जाममा सामान्यतया ए र बी मिक्सअप हुन्छ, सीका पनि थोरै क्वेसन आउँछन्, नआउने होइन, यहाँ पनि त्यस्तै छन्, सबै मिसिएकै छ। त्यसैले यसलाई ए लेभलै भनिहाल्न पनि मिल्दैन। गाह्रो पनि छन्, सजिला पनि छन्, केही निर्णायक क्वेसन पनि छन् यहाँभित्र। तर यहाँ जति क्वेसनहरू बनाएका छन् सहज ढङ्गले चाहिँ बन्दैन।
विषयवस्तुको गहिराइमा गएर मात्रै बनेका छन्। त्यही भएर आशा छ धेरै साथीहरूले राम्रै गर्नुभएको होला भन्ने अपेक्षा गर्दछु है त। ल अब तपाईँहरूले मलाई नमस्कार भन्नु पर्दैन, मैले सबैलाई नमस्कार भने तपाईँहरूको नमस्कार गरे जत्तिकै हो। तपाईँहरू भनेको हेड सर हेड मिसहरू हो, म भनेको एउटा मास्टर मात्रै हो पढाउने। त्यही भएर मैले तपाईँहरूलाई नमस्कार गर्नुपर्छ, तपाईँहरूको हातमा नियुक्ति पत्र देख्न पाउनुपर्छ, मेरो अभिलाषा त्यति हो। त्यही भएर देविका भण्डारीजी, तपाईँले जे भन्ने हो तपाईँले च्याट बक्समा आएर भन्नुभयो भने मलाई सहज हुन्छ, यहाँ तपाईँहरूलाई भन्दाखेरि अलिक गाह्रो हुन्छ। अब पहिला यसको कुरा गर्छु टिकारामजी, अनि म तपाईँहरूको पछि अन्तिममा कुरा गर्छु है, किनभने क्वेसनहरू धेरै छ। पहिला यसलाई सकौँ, किनभने हाम्रो लगभग 4 बजिसक्यो। टाइम त एक एक मिनटको यहाँनिर महत्त्व छ हामी सबैलाई, लामो समय गफ गर्न अलिकति गाह्रो हुन्छ। अब हामी विद्यालय सुपरिवेक्षण गर्नुको मुख्य अभिप्राय कुन हो? 1 नम्बर यहाँको अप्सन तपाईँहरूले हेरिसक्नु भएको छ। अब साथीहरूले के के लेख्नु छ भन्ने कुरो हेरौँ। ल सचिनजी धन्यवाद, सञ्जयजीलाई पनि धन्यवाद, पर्वत खत्रीजी तपाईँलाई धन्यवाद, मोहिकाजी सुधार्नु होला, अनि आर्यन शान्तिजी तपाईँलाई पनि धन्यवाद, पुरुषोत्तम तिवारीजीलाई धन्यवाद, बसन्ती रावलजी तपाईँलाई पनि धन्यवाद है, ल मुकेशजीलाई पनि धन्यवाद, मदनजी अनि विजय आचार्यजी तपाईँहरूलाई धन्यवाद। अब यहाँनिर विनयजीलाई पनि, उषाजीलाई पनि, पवित्रा कृष्ण, ल अब मैले सबैको नाम लिएर त्यहाँ साध्य हुँदैन, भरतजीलाई पनि धन्यवाद है, लोकराजजी तपाईँहरूलाई पनि धन्यवाद। यसले के भन्छ भने विद्यार्थीसँग कसरी व्यवहार गर्ने भनेर शिक्षकलाई मद्दत गर्नु विद्यालय निरीक्षणको अभिप्राय होइन। त्यसै गरी शिक्षण विधि छनौटमा सुधार ल्याउन शिक्षकलाई सघाउनु पनि होइन। सिकाइमा विद्यार्थीको वैयक्तिक भिन्नता कसरी थाहा पाउने भनेर शिक्षकलाई सघाउनु पर्दैन। विद्यालय निरीक्षक भनेको शिक्षणको विशेषज्ञ व्यक्ति हो, विशेषज्ञ, र उसले विशेषज्ञ सेवा दिने भनेको के हो त? विद्यार्थीले कसरी प्रभावकारी रूपमा शिक्षण भनेर सिकाउने काम चाहिँ हो। विद्यार्थीले कसरी सिक्छन् भन्ने कुरा चाहिँ शिक्षकलाई सिकाउँछ। त्यो गर्ने क्रममा यहाँ भनेका अन्य तिनवटा कुराहरू स्वत पर्दछन्। त्यही भएर यसको सही जवाफ हो ख, नझुकिनु। सिकाइमा हाइलाइट गर्ने, टिचरलाई होइन। विद्यालय निरीक्षकले शिक्षकको अनुहार हेर्न शिक्षकसँग सम्बन्ध बनाउन जाने होइन। शिक्षक भनेको त्यहाँको के हो त? माध्यम हो। शिक्षक माध्यम मार्फत पाठ्यक्रम कार्यान्वयन हुन्छ। त्यो कार्यान्वयन चाहिँ प्रभावकारी हुने नहुने कसरी गराउने भन्ने कुरामा विद्यालय निरीक्षकको चासो हुन्छ र विज्ञको रूपमा विद्यालय निरीक्षक त्यहाँ उपस्थित भएको हुन्छ। हामीले त्यसरी बुझ्नुपर्छ। विद्यालय निरीक्षक भनेको विशेषज्ञ हो, उसले विशेषज्ञ सेवा दिन गएको हो र यहाँ सबैको अल्टिमेट गोल भनेको के हो? सिकाइमा सुधार, अरूमा होइन। ल अब त्यसो हो भने 2 नम्बरमा जाउँ है। 2 नम्बरमा के छ भने बालबालिकालाई सिकाउन प्रयोग गरिने, यो च्याट बक्सले पनि धेरै असजिलो गर्दो रहेछ, त्यही भएर यसलाई अलिकति सार्नु पर्यो मैले पनि। यहाँ के भनेको छ भने बालबालिकालाई सिकाउन प्रयोग गरिने पेडागोजी सबैलाई थाहा छ। यसको वास्तविक अर्थ चाहिँ हो के? पेडागोजी भन्ने हामीलाई थाहा छ, के प्रयोग गरिन्छ भनेको pedagogy. No one can make a mistake on this questions, कसैले पनि गल्ती गर्नु नथ्यो यदि त्यसरी सोधेको भए। तर यसरी सोधियो कि बालबालिकालाई सिकाउन प्रयोग गरिने पद्धति पेडागोजीको वास्तविक अर्थ के हो? अब यहाँ धेरै साथीहरूले कृष्ण बहादुरजी तपाईँलाई धन्यवाद, विक्रमजी, कविताजी, जानकीजी, त्यसपछि डिभाइसवालाको नाम म भन्दिनँ है, तपाईँहरूको ठिक भए पनि गलत भए पनि डिभाइसवाला भन्दिनँ। सुरेशजीलाई पनि धन्यवाद, कमल शेर्पाजी तपाईँलाई, सञ्जयलाई, दिल्ली राज बेलबासेजीलाई पनि धन्यवाद, हेमराज भाइलाई पनि धन्यवाद, ल मोहिकालाई पनि धन्यवाद, तारा पाण्डेजीलाई पनि धन्यवाद। ल अब मैले यति भनेपछि आर्यन साईलाई पनि धन्यवाद, अमरीश थापाजीलाई पनि धन्यवाद। धेरै साथीहरूले मिलाउनु भएको छ, खुसी लाग्यो। यसको सही अर्थ हो टु लिड the child.
है, टु लिड the child. 2 नम्बरको ख। यहाँनिर गाइड गर्ने हो, एडुकेट the child पनि होइन, अन्डरस्ट्यान्ड the child पनि होइन। पहिलो कुरा के हो? लिड गर्ने। त्यो भएर अरूमा चाहिँ तपाईँहरूले चिन्ह लाउनु गलत हुन्छ। तपाईँहरूले चिन्ह लाउँदाखेरि टु लिड the चाइल्डमा गर्नुपर्छ। अबदेखि यस्तो क्वेसन आयो भने नबिर्सिनु। अब त्यसपछि 3 नम्बरमा जाउँ, विद्यार्थीको सिकाइ गुणस्तर मूल्याङ्कन गर्न, सिकाइ गुणस्तर मूल्याङ्कन गर्न प्रयोग गरिने अङ्कन निर्देशिका स्कोरिङ गाइडलाइनलाई के भनिन्छ अथवा कुन हो? Rubrics, checklist, inventories, rating scale. यो त मलाई लाग्छ तपाईँहरू धेरै साथीहरूले मिलाउनुहुन्छ। यो भनेको शिक्षा शास्त्र पढ्ने विद्यार्थीको लागि सबैभन्दा सजिलो क्वेसन, तर अरू फ्याकल्टीको लागि चाहिँ डिफिकल्ट। त्यही भएर मैले यसो हेरेँ, धेरै साथीहरूले अहिले गर्नुभयो। ल श्यामजी खडेराजी तपाईँलाई पनि धन्यवाद, कृष्ण धामीजी, शिव, अब पार्वत खत्रीजी, निर्मलाजी, तपाईँहरू धेरैलाई धन्यवाद। कृष्णजीले सुधार्नु होला है, कृष्णजी तपाईँले अलिकति सुधार्नु होला, सायद तपाईँको ब्याकग्राउन्ड एडुकेसन होइन भन्ने मैले बुझेँ। त्यस्तो हुन्छ हामीहरूले यहाँनिर। ल अब तपाईँहरूको आन्सरलाई मैले रोकेँ, त्यतातिर म लागिनँ। यसको कुरा के हो भने सिकाइको गुणस्तर मूल्याङ्कन गर्नको लागि जुन स्कोरिङ गाइडलाइन बनाइन्छ त्यो स्कोरिङ गाइडलाइनलाई रुब्रिक्स भनिन्छ, अरू के होइन, त्यसलाई चाहिँ रुब्रिक्स भनिन्छ है। यो स्कोरमा अङ्कनमा एकरूपता कायम होस्, विश्वसनीयता आओस्, वस्तुपरकता आओस् भनेर यसको प्रयोग गरिन्छ। जस्तो मार्किङ स्किम भनेर हामीहरूले भन्छौँ, मार्किङ स्किम भनेको चाहिँ यो होइन, तर त्यसैको अलिकति विकसित रूप, यो शब्द पऱ्यो भने यति अङ्क दिने छुट्याएको हुन्छ, त्यसलाई रुब्रिक्स भनिन्छ है साथी। यसमा हामीहरूले झुकिनु परेन। अब त्यसपछि हामी जान्छौँ के अरे प्रश्न नम्बर 4 मा जान्छौँ। प्रश्न नम्बर 4 मा जाँदा मानिसको उमेर ढल्कँदै जाँदा सिकाइको डट डट घट्दछ। तपाईँलाई कहिलेकाहीँ यस्तो सप्लिमेन्ट टाइपको क्वेसन पनि दिन्छ है। त्यही भएर यहाँनिर अहिलेसम्म सोधेको भन्दा अलिकति फरक ढङ्गले यहाँ क्वेसन राखिएको छ। अब मानिसको उमेर ढल्किँदै जाँदा सिकाइको शक्ति घट्छ, सिकाइको गति घट्छ, सिकाइको गुणस्तर घट्छ, सिकाइको परिमाण घट्छ। के घट्छ? यहाँ अलरेडी तपाईँहरूको चिज पुरा भइसकेको छ। मैले हेरौँ, तपाईँहरूले मलाई लाग्छ यो आन्सर मिलाउनु भएको छ। ल स्नेहा लुइटेलजी तपाईँलाई पनि धन्यवाद, कृष्णजीलाई पनि धन्यवाद, शोभा विश्वकर्माजी तपाईँलाई पनि धन्यवाद। त्यसपछि अमृतजी, पर्वत खत्रीजी तपाईँहरू सबैलाई धन्यवाद है। बेनीजी तपाईँलाई पनि धन्यवाद। ल रिङ्कु स्वस्तिकाजी तपाईँहरूलाई धन्यवाद। केही साथीहरूले चाहिँ सुधार्नुहोस्, मैले यति भने, अब यहाँ सबैको गरेन। लोकराज रोसेराजी तपाईँ कता हराएको, किन त्यस्तो गरेको? तपाईँ त अरू बेला त निकै राम्रो गर्नुहुन्थ्यो त, आज त के हो? यसमा नझुक्किनुहोस् न। यहाँनिर के हो भने परिमाण कहाँबाट घट्छ, गुणस्तर कसरी घट्छ, शक्ति कसरी घट्छ, सिकाइको कुरा गरे हो नि, बल देखाउने कुरा गरे हो र। मानिसको उमेर ढल्कँदै जाँदा सिकाइको पो कुरा गरे। तपाईँ जति बुढौलीपन जाँदै हुन्छ त्यति एक्टिभ रूपमा सिक्न त लाग्नुहुन्न नि। त्यही भएर यहाँनिर हामीले लाउनु पर्ने के हो त? स्पिड, गति। त्यही भएर यहाँनिर यो पनि राखिएको छ है। के अरे साथी, तपाईँ हिउँ परेको ठाउँमा हुनुहुन्छ जस्तो लाग्छ कि तपाईँले। ल अब त्यसपछि 5 नम्बरमा छ, सिकारमा सही प्रतिक्रिया जनाउन तथा उपयुक्त व्यवहार निर्माण गर्नमा तलका मध्ये कुन बढी प्रभावकारी हुन्छ? ध्यान दिनुहोस् है, हामीहरूले कक्षामा विद्यार्थीहरूलाई उत्प्रेरित गर्ने कुरासँग सम्बन्धित छ। सिकारमा सही प्रतिक्रिया जनाउन तथा उपयुक्त व्यवहार निर्माण गर्न तलका मध्ये कुन बढी प्रभावकारी मानिन्छ भनेर भनेको छ। 5 नम्बरमा हामीले यहाँ के लेख्यौँ? गङ्गाजी तपाईँ सुधार्नुहोस्, ओम बिठारीजी तपाईँलाई धन्यवाद, योगी छेत्रीजी सुधार्नु होला, त्यसपछि मैकाजी तपाईँलाई धन्यवाद, पार्वतीजीलाई पनि धन्यवाद, निर्मलाजी सुधार्नु होला, लक्ष्मीजीलाई पनि धन्यवाद।
धेरै साथीहरूले पछि गर्नुभयो, तर केही साथीहरूले निकैले बिगार्नु पनि भएको छ। ल मैले अब सबैको नाम लिइनँ, ममता, कृष्ण, सबै साथीहरूलाई नमस्कार, उषाजीलाई पनि धन्यवाद, अनुजीलाई पनि, ल शकुन्तलाजीलाई पनि, ल अनि के अरे त्यस्तो होइन देविका के अरे जी। ल मैले अब अर्को कुरा हेरिनँ। यहाँ के भनेको हो भने नि, तपाईँहरूले गल्ती गर्ने ठाउँ छ, नबुझुन्जेलसम्म, बुझेपछि त सुधार्ने हो नि। सिकारमा सही प्रतिक्रिया तथा उपयुक्त व्यवहार ल्याउनलाई बेवास्ता गर्दा हुँदैन। यो त कसैले पनि चिन्ह नै लाउनु भएन, नियन्त्रणमा पनि जानु भएन। धेरै साथीहरू पुरस्कारमा जानुभयो। पुरस्कार भनेको एउटा मटेरियल मात्रै हो। यो कति बेला दिइन्छ त? कार्य सफलतापूर्वक गरेपछि मात्रै दिइन्छ, कार्य सफलतापूर्वक गरिसकेपछि मात्रै दिन्छ, अन्तमा दिने कुरो। तर तपाईँलाई प्रशंसा भनेको ओहो तिमीको नराम्रो काम गर्दा पनि तपाईँहरूले याद गर्नुहुन्छ, तपाईँहरू आफ्नै बालक आहा कति राम्रो क लेखेको फेरि लेख लेख भन्नुहुन्छ। तपाईँ क लेख्ने बेलामा चाहिँ छोराले बाङ्गो अक्षर बनाइदिइसक्यो, नेपालको नक्साको त बोर्डर जस्तो। तर तपाईँ के भन्नुहुन्छ, आहा कति राम्रो अक्षर लेख्यो नानी भनिदिन्छ। ऊ के हुन्छ, झन् हौसेर लेख्छ लेख्छ अनि उसले सुधार्दै जान्छ। प्रशंसा हो, प्रशंसा। तपाईँले याद गर्नुहोस् त, फिडब्याक दिँदाखेरि, पृष्ठपोषण दिँदाखेरि सबभन्दा पहिला उसको प्रशंसा गर्नुपर्छ, राम्रा कुरा गर्नुपर्छ, अनि बिचमा मात्रै बिचमा त्यसका सुधार गर्नुपर्ने कुरा, अनि अन्तिममा फेरि राम्रा कुरा दिनुपर्छ भनेको छ नि। ठ्याक्कै यही हो। यसले स्यान्डविच मोडलको काम गर्छ। स्यान्डविच त तपाईँहरूले खानु भएको छ नि, स्यान्डविच मोडलको काम यसले गर्छ। यसले के गरी गर्छ भने तपाईँलाई थाहा छ कसैले प्रयत्न गरिराखेको छ, त्यो प्रयत्नलाई अझै थप अभ्यास गरोस् भनेर तपाईँले यो प्रशंसा गर्छ। उसको प्रयत्नलाई थप अभ्यास गरोस् भनेर गर्ने हो, त्यही भएर प्रशंसा है, यसमा अरू नझुकिनु। ल प्रश्न नम्बर अब 6 मा जाउँ। मैले यसको यो प्रश्न पढिराखिनँ। ल 6 नम्बरमा हामी पदमजी तपाईँलाई धन्यवाद, मुकेशजीलाई पनि धन्यवाद, शोभा विश्वजी विश्वकर्माजी धन्यवाद, अनुजी सुधार्नु होला, लोकजी तपाईँलाई धन्यवाद, सुनिताजीलाई पनि धन्यवाद, लक्ष्मीजी धन्यवाद, पारसीलाई पनि धन्यवाद, कृष्ण धामीजी धन्यवाद, अम्बिका चापागाई धन्यवाद, लक्ष्मीजी, हेमराजजी, यो क्वेसन महिकाजी तपाईँ, कृष्ण, ल ममताजी, सबै साथीहरूले मिलाउनु भयो, सबै जीहरूले मिलाउनु भयो। त्यही भएर यसमा मैले केही भनिनँ, यसमा मेरो पनि कमेन्टै केही छैन। ल मलाई खुसी लाग्यो। यो भनेको क्वेसन सजिलो तर ट्रिकी क्वेसन हो। सामाजिक सामाजिक अनि दार्शनिक दार्शनिक, तपाईँ यो दुईटा छोडेर सामाजिक र दार्शनिकमा यहाँ धेरै चिन्ह लाउने सम्भावना छ। केही साथीहरूले यसै गर्नु भएको छ, उहाँहरूले चाहिँ सुधार्नुहोस्, यो दुवै सामाजिक हो। यसको बारेमा थप व्याख्या चाहिँदैन है, यसको बारेमा थप व्याख्या गरिरहनु पर्दैन। मलाई के थाहा छ भने केही साथीहरूले सायद पढाइ पुगेन, पढाइ पुगेको छैन, त्यो भएर यस्तो भएको हो। यसले के भन्छ भने स्कुल भनेको मिनिएचर सोसाइटी नै भनेको छ नि त, मिनिएचर सोसाइटी नै भनेको छ। हुन पनि त्यही हो नि, विद्यालय भनेको समग्र समाज होइन र, हो नि त। त्यही भएर यसमा काहीँ कन्फ्युजन हुनुपर्ने ठाउँै छैन। त्यहाँ जस्तो हाम्रो नेपालका विद्यालयको कुरा गरौँ न, हाम्रो नेपाल त्यहाँनिर हामी दाहाल पनि छौँ, बिके पनि छौँ, शाह पनि छौँ, अनि यहाँ के अरे बोहरा पनि छौँ, अर्थात् सबै थरीका मान्छे छौँ। हामी सबैको रहन सहन त्यहाँ छ, सबै खाले मान्छे त्यहाँ बसेका छौँ, सबै भाषा संस्कृति त्यहाँ सँगै छ। समाज भएन त, शिक्षक पनि त्यसैको अङ्ग हो, शिक्षा पनि त्यसैबाट प्रभावित हुन्छ, त्यही भएर सामाजिक, यसमा कन्फ्युजन हुने ठाउँ छैन। अब प्रश्न नम्बर 7 मा जाउँ। वर्तमान परीक्षण पद्धतिले पाठ्यक्रमको उद्देश्यको कुन पक्षको मूल्याङ्कन गर्दैन? प्रश्न नम्बर 7। ल अब ल शकुन्तला छन्त्यालजी तपाईँ अलिकति सुधार्नुहोस् है, मैले तपाईँलाई मात्रै भने अरू कसैको नाम यहाँ सही आन्सर भनेको नाम हेर्दैछु मैले, सबैले राम्रो गर्नुभएको छ। अहिलेसम्म 4-5 जना साथीहरूले बिगार्नुभयो। ल अब यसको बारेमा मैले के कुरो गरिनँ है, सुधार्नु पर्ने साथीहरूको नाम पनि धेरै नलिउँ, फेरि रिसाउनु होला भन्ने पनि डर छ। ल मैले तपाईँहरूको यो यहीँ रोकेँ।
अहिले हाम्रो विद्यालय शिक्षा प्रणालीमा जुन परीक्षण पद्धति छ, परीक्षण भनेको टेस्ट, एक्जामिनेसन सिस्टम, त्यसले कुन पक्षको गर्दैन? कग्निटिभ, एफेक्टिभ, साइकोमोटर, यो तिनवटा डोमेनबाट क्वेसन बन्ने हो नि त, यो तिनवटाको परीक्षण गर्छ। यसमध्ये हामी कहाँ अहिलेसम्म यो भावात्मक क्षेत्रको परीक्षण गरिएको छैन है। यसले चाहिँ समेट्दैन, यसले नसमेट्ने पक्ष हो भावात्मक क्षेत्र, नझुकिनु होला। 7 नम्बर। अब 8 नम्बरमा हेरौँ। 8 नम्बरमा कक्षा शिक्षण गर्दा प्रयोग गरिने श्रव्य दृश्य सामग्रीले कस्ता विद्यार्थीलाई सिकाइमा बढी सहयोग पुर्याउँदछ? अब यो त पढिराख्नु पर्ने क्वेसन होइन, त्यही पनि तपाईँहरूले के गर्नुभयो? ल अब कसैले त एकजनाले त गल्ती गर्नुहोस् न यार, यहाँनिर कसैले गल्ती गर्छ कि भनेर हेरेको मैले चाहिँ। ल तपाईँहरू सबैलाई धन्यवाद। मैले यो हेर्नु पर्दैन, यसको बारेमा म केही भन्दिनँ, म कसैलाई केही भन्दिनँ, यति बुझ्नु भएको रहेछ। यो पनि तपाईँहरूलाई ट्रिकी क्वेसन हो, अरू केही होइन, पढ्नुपर्ने क्वेसन होइन, यो पढिराख्नुपर्ने क्वेसन होइन, नपढिकन पनि बुझिन्छ, तर कहिलेकाहीँ अलिकति हामीहरूले यो दायाँ बायाँ रट्कियो भने बिग्रिन्छ। सबै साथीहरूलाई धन्यवाद। पुनम शाहजी, तपाईँको रेस्पोन्स देखेको छुइनँ, तपाईँ अनुहार मात्रै देखाएर हुँदैन, यहाँ आन्सर मिलाउनुपर्छ है पुनमजी, त्यसो चाहिँ गर्नुपर्छ। अब प्रश्न नम्बर हामी कतिमा पुग्यौँ? 8 नम्बरको गऱ्यौँ, 8 नम्बरको गऱ्यौँ। 9 नम्बरमा जाउँ। कम्प्युटरको सहायतामा गरिने शैक्षणिक क्रियाकलाप कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? कम्प्युटरको सहायतामा गरिने शैक्षणिक क्रियाकलाप कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? मलाई लाग्छ सेडेपमा सिकाइ सिद्धान्त पढेका एकजना विद्यार्थीले पनि यो क्वेसन बिगार्न पाउँदैन, त्यतिमा चाहिँ मैले दावाका साथ भन्छु, फेरि गाली पनि गर्छु। ल पवित्राजी अनि ममताजी, रामजी, हेमजी, लक्ष्मीजी, तपाईँहरू सबैलाई धन्यवाद। मुकेशजी, कृष्णजी, पार्वतीजी, त्यसपछि लोकराजजी, निता, विजय आचार्यजी, मोहनजी, तपाईँहरूलाई धन्यवाद। अरू साथीहरूले सुधार्नु होला, मैले सबैको नाम यहाँ भनेर साध्य भएन है। पारस नेपाललाई पनि धन्यवाद, धेरै पछि उहाँको नाम देखियो, त्यति चाहिँ भन्नु पर्यो। ल अरू मैले यहाँ अरू केही कुरा गरिनँ। हामीहरूले यहाँ के कुरा बुझ्नु पर्यो भने कम्प्युटरको सहायता भन्ने बित्तिकै कम्प्युटर भनेको के हो त? मेसिन, इलेक्ट्रोनिक मेसिन त हो नि त। अनि कार्यपरक सिद्धान्तलाई के भनिन्छ? यान्त्रिक सिद्धान्त पनि भनिन्छ, मेसिनरी सिद्धान्त पनि भनिन्छ, होइन र? सानो त क्वेसन छ, कहाँ गाह्रो क्वेसन छ? टिचिङ मसिनको कन्सेप्ट कहाँ राखेको छ? प्रोग्राम लर्निङको कन्सेप्ट कहाँ छ? त्यही कार्यपरकमै छ। त्यही भएर यहाँ अन्त जानु पर्दैन। यसको सिधा आन्सर के हो? कार्यपरक सिकाइ सिद्धान्त। यान्त्रिकरणको कुरा यहाँ गरेको छ, झुकिनु हुँदैन है। कार्यपरक सिकाइ सिद्धान्तलाई सिधै यान्त्रिक सिद्धान्त पनि त भनिन्छ नि, त्यही भएर यहाँ तपाईँले झुकिनु पर्ने कुरा केही पनि छैन। अब त्यसपछि यहाँनिर हामीहरूले अर्को हेर्नुपर्ने प्रश्न कति पुग्यो भने 10 नम्बर। कक्षा 4 का विद्यार्थीलाई गाईको तस्बिर बनाउन लगाउने कार्य कुनसँग सम्बन्धित छ? कक्षा 4 का विद्यार्थीलाई गाईको तस्बिर बनाउन लगाउने कार्य कुनसँग सम्बन्धित छ? सम्बन्धन सिकाइ, प्रयत्न र भुल सिकाइ, स्मृतिको दायरा, विस्मरण अथवा फर्गेटिङ। 10 मा जेनिसाजी सुधार्नुहोस् है, त्यसपछि मनोजीले पनि सुधार्नुहोस्। अर्को साथी पनि धेरैजना आउनुभयो सुधार्ने चाहिँ, मिलाउने धेरै साथीहरू हुनुभयो, खुसी लाग्यो। ल ल मैले यसको अरू कुरा यहाँ केही भनिराखिनँ। यस्तोमा हामीहरूले अन्त सोचिरहनु परेन, जहिले पनि हामीहरूले यस्ता कुरामा चिनो लाउने हो जहाँ धेरैचोटि काम गरेपछि मात्रै सही नतिजामा पुगिन्छ। जस्तो तपाईँले नेपालको नक्सा बनाउन लाग्यो भने तपाईँ एकैचोटि बनाउन सक्नुहुन्छ। कुनै चित्र कोर्दाखेरि ठ्याक्कै एक्ज्याक्टली त्यो आउनको लागि तपाईँ प्रोफेसनल हुनुपर्छ, अनि मात्रै सक्नुहुन्छ। विद्यार्थी भनेको त सिकारु हुन् नि त। त्यही भएर यिनीहरू सबैले के गर्छन्? प्रयत्न गर्छन्, गल्ती गर्छन्, सुधार्दै जान्छन्। त्यही भएर प्रयत्न र भुल सिकाइ सिद्धान्त है। अब 11मा जाउँ। 11मा, अब 11मा त तपाईँहरूले पक्कै गल्ती गर्नुहुन्न, मलाई थाहा छ। 11मा चाहिँ तपाईँहरूले गल्ती गर्नुहुन्न। ल शोभाजी तपाईँलाई धन्यवाद, मुनाजी, लक्ष्मीजी, मोहिकाजी, स्मृतिजी, लक्ष्मीजी, लोकराज रोसेरा, के भयो यार, हिउँमा गएर लड्यो कि के कसो गर्यो, सुधार्नुहोस् है। त्यसपछि ल अरू धेरै साथीहरूलाई, पवित्राजीसम्मलाई, ममताजी, तपाईँहरू, रमेशजी धन्यवाद। त्यसपछि सागरजीलाई पनि धन्यवाद, मेरो नाम आएन भन्नुहोला, स्नेहा बरालजीलाई पनि धन्यवाद। ल अब मैले अरू कुरा यहाँ अरूको गरिनँ, सबै साथीहरूलाई धन्यवाद। यहाँनिर हामीलाई सोधेको के छ भने विद्यालयमा कार्यरत माध्यमिक शिक्षक प्रथम श्रेणीको स्थायी शिक्षकलाई नोकरीबाट बर्खास्त गर्न तलका मध्ये कुन अवस्थामा गरिँदैन भनेको छ। आरोप लाग्दैमा प्रमाणित भएको होइन क्या, यो आरोप लाग्दैमा हटाउन पाइन्छ र? पाइँदैन नि त। आरोपमा लागेको प्रमाणित हुनु पर्यो। भ्रष्टाचार गरेको प्रमाणित भयो भने जान्छ जागिर, आरोप लाग्दैमा त जाँदैन नि। यो क्वेसन पढ्नुपर्छ र? कहिल्यै कहिल्यै पढ्नु पर्दैन। शिक्षक सेवा आयोगले यस्तै क्वेसन सोध्छ, नपढिकन मिलाउने पनि सोध्छ, अलिक पढेपछि मिलाउने पनि सोध्छ। अनि यस्तो क्वेसन चाहिँ जो साथीहरूले बिगार्नुभयो तपाईँको लागि अक्षम्य हो, यो चाहिँ अक्षम्य हो। अघिसम्म मैले भनेको थिइनँ, यसमा चाहिँ अक्षम्य हुन्छ, एकदमै बी केयर। भ्रष्टाचारको जन्य आरोप लागेमा भनेको छ, आरोप लाग्दैमा त बर्खास्त हुँदैन नि त। केमा चाहिँ हुन्छ? कुनै पनि त क्षेत्रमा हुँदैन, आरोप त लाग्यो त। त्यही भएर यसमा तपाईँहरूले ध्यान दिनुपर्छ, यस्ता कुरामा गल्ती गर्नु हुँदैन है। यहाँनिर केही साथीहरू अन्त अन्त जानु भएको छ क्या, त्यही भएर अन्त नजानुहोस् न। यहाँनिर तपाईँले माथिका सबै भन्ने होइन नि त। जस्तो बिना सूचना 15 दिनसम्म अनुपस्थित भयो भने जागिर जान्छ, नियमावली पढ्दा त पढेकै हो त। फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएमा जागिर जान्छ, यो दुईटा कुरा हो। तर भ्रष्टाचार जन्य आरोप चाहिँ प्रमाणित हुनु पर्यो नि त, अनि पो जागिर जान्छ त। शिव शर्माजी होइन, निजामतीकोमा 90 दिन, शिक्षककोमा 15 दिन है। गल्ती नगर्नुहोस्, गल्ती नगर्नुहोस् है। ल पारसित हो, 100% सही हो। ल 11को क है। अब त्यसपछि हामी 12मा जान्छौँ। 12मा स्ट्यान्डर्डाइज टेस्ट चाहिँ 12 नम्बरको केसँग सम्बन्धित छ भनेको छ। अब यहाँ तपाईँहरूले धेरैले मिलाउनु भएको होला। ल लक्ष्मीजी, ममताजी, सागरजी, स्मृति नेपालजी, त्यसपछि लोक रोसेरा, मोहिकाजी, पार्वतीजी, लक्ष्मीजी, स्वस्तिकाजी, तपाईँहरूलाई धन्यवाद। एउटै व्यक्तिले दुईचोटि चाहिँ नगर्नुहोस् न। प्रतिमा लिम्बूजी, तपाईँ सुध्रिनुहोस्, मैले सुध्रिनुहोस् भने तपाईँलाई चाहिँ। अनि त्यसपछि यहाँ अरू पनि साथीहरू हुनुहुन्थ्यो, अरूलाई भन्नै पाइएन, तपाईँलाई मात्रै भने, तपाईँको नाम रोकियो त्यहाँ। ल अब मैले यसको बारेमा तपाईँहरूलाई भन्छु। मञ्जुश्री तामाङजी, तपाईँ पनि सुधार्नु होला है। मञ्जुश्रीजी, तपाईँहरूको पढाइ खोइ के भयो? अब मैले यसको बारेमा अरू कुरा गरिनँ है। हामीहरूले के बुझ्नु पर्यो भने स्तरीकृत परीक्षा, स्ट्यान्डर्डाइज टेस्ट भनेको वार्षिक परीक्षा पनि होइन, आन्तरिक परीक्षा पनि होइन, त्रैमासिक परीक्षा पनि। जस्तो स्ट्यान्डर्डाइज टेस्ट भनेको के हो त? सिधा भन्नु भने जिआरई, आइएलटिएस, टफेल, ती आन्तरिक परीक्षा हुन् र त्रैमासिक हुन् र? होइन नि, स्तरीकृत परीक्षा हुन् नि, त्यति त स्ट्यान्डर्डाइज टेस्ट हुन् नि। अब नेपालको सन्दर्भमा चाहिँ एसइई, एसएलसिई यी सबै स्ट्यान्डर्डाइज टेस्ट नेपालको सन्दर्भमा है। तर सैद्धान्तिक रूपमा त यी स्ट्यान्डर्डाइज टेस्ट होइनन् सैद्धान्तिक हिसाबले, तर हाम्रो चाहिँ सरकारले त्यसलाई स्वीकारेको छ, हामीले नाइ भन्न ठाउँ नभएको मात्रै हो। तर स्तरीकृत परीक्षा भन्ने बित्तिकै टफेल, जिआरई, आइएलटिएस जस्ता परीक्षालाई मात्रै बुझिन्छ, मैले त्यति भने। त्यही भएर यहाँनिर यसलाई हामी के भन्छौँ? बाह्य परीक्षा भन्छौँ।
हामीहरूले के बुझेका छौँ भने नि, हामीले बुझेको चाहिँ के हो भने आन्तरिक परीक्षा भन्ने बित्तिकै विद्यालयले लिने, आफ्नो विद्यालयले, बाह्य परीक्षा भन्ने बित्तिकै चाहिँ अर्को विद्यालयले, शिक्षा कार्यालयले, अरूले लिने भनेर बुझेका छौँ क्या। त्यो बुझाइले अलिकति यहाँ झुक्क्या, अरू केही होइन। ल अब त्यसपछि 13 नम्बरमा जाउँ। यो 13 नम्बरको त सम्भवतः धेरै साथीहरूले मिलाउनुहुन्छ, मलाई के थाहा छ। ल ल मैले यसो आन्सर मात्रै हेरेको, मैले यहाँ कसैलाई के भन्नु परेन, दुई तिनजना साथीहरूले गल्ती गर्नुभयो, मैले अरूको कुरा यहाँ कसैको नाम पढिनँ है, अरूको नाम मैले पढिनँ। अब यहाँनिर अनौपचारिक शिक्षाको पाठ्यक्रम कसले स्वीकृत गर्छ भन्ने बित्तिकै हामी अन्त जानै परेन, यो परिषदले शिक्षा नियमावलीमा छ, यसको बारेमा काहीँ बहस गरिरहनु पर्दैन है। त्यसपछि 14मा हेरौँ, शिक्षक सेवा आयोगको सदस्यमा नियुक्ति हुनका लागि तलका मध्ये कुन योग्यता आवश्यक पर्दैन? सेवानिवृत्त, स्नातकोत्तर, 40 वर्ष उमेर पुगेको, कानुन शिक्षा यसको क्षेत्रमा 15 वर्ष काम गरेको। अब 14 नम्बरकोमा हामी हेरौँ, तपाईँहरूलाई यो जाँचमा सोध्ने, शिक्षक सेवा आयोगले सोध्नुपर्ने खालको प्रश्न, शिक्षक सेवा आयोगले सोध्नुपर्ने खालको प्रश्न। त्यही भएर एकचोटि पढ्दा पुग्छ, घोक्नु पर्दैन। तपाईँहरूले के गर्नुभयो अब एकचोटि हेर्नु, यहाँ गएर त तपाईँ रोकिनु भएको छ। ल शोभाजीलाई पनि धन्यवाद, स्नेहाजी धन्यवाद, पवित्राजी धन्यवाद, सागरजीलाई पनि, ममताजीलाई पनि, डम्मरजीलाई पनि, त्यसपछि स्मृति नेपाल, आकृतिजीलाई पनि, आकृति थियो क्यारे, नारायणीजीलाई पनि, महेन्द्रजी, कर्णजी, उत्तमजी, मदनलाई, सबै साथीहरूलाई धन्यवाद। मैले कसैले ए साथी त्यसरी त नलेख्नुहोस् न है, यसकेजी त्यसो नगर्नुहोस्। अर्को साथीले पनि साथी पारसजी तपाईँ कहाँ हराउनु भयो? शिक्षा नियमावली पल्टाएर हेर्नु के शिक्षक सेवा आयोग नियमावली पल्टाएर हेर्नुपर्छ, त्यसो नगर्नुहोस् न यार। त्यो यो क्वेसन पनि बिगार्नु भने त बर्बाद पार्नुहुन्छ। तर यसमा चाहिँ के हो त, सेवानिवृत्त भइरहनु पर्दैन। सेवानिवृत्त भनेको रिटायर भएको मान्छे मात्रै आउने होइन। यो शिक्षक सेवा आयोगमा आउनको लागि विशिष्ट श्रेणीको अनुभव चाहिन्छ, तर रिटायर भएको भन्ने छैन, रिटायरमेन्ट भनेको छैन। बहालमै, पदको बहालमै भएको मान्छेलाई पनि नियुक्ति गर्न सकिन्छ। त्यही भएर सेवानिवृत्त भइरहनु पर्दैन, यो कुरा हामीलाई थाहा पाउनु है त। अब त्यसपछि 15मा हेरौँ, सामुदायिक विद्यालयका प्रधानाध्यापकको पदावधि 5 वर्ष तोकिँदा निज कति वर्षको उमेरसम्म पदमा बहाल रहन पाउँछ? अब मलाई लाग्छ यो क्वेसन चाहिँ सायद बिग्रेला। एकजना साथीलाई मलाई गाली गर्न मन लाग्यो, गाली पनि गरेन, जम्मै एकजनाले बिगार्नु भयो, भयो मैले छोडेँ। तपाईँहरू सबैलाई धन्यवाद है। ए कहाँ फेरि घ भन्न आउनेको हो। ल जे होस् जे होस्, गल्ती नगर्नुहोस्। यो क्वेसन पनि गल्ती गर्नुभयो भने तपाईँलाई छेउमा बस्ने साथीले कान समात्नु भयो भने म ताली बजाउँछु, किनभने मबाट त टाढा हुनुहुन्छ। कारण के हो भने शिक्षक 60 वर्षको उमेरसम्म मात्रै बहाल रहने भइसकेपछि यो त ट्रिकी क्वेसन सोध्या न हो, how you understood भनेर मात्रै सोध्या न हो। कुन चाहिँ गाह्रो घोक्नु पर्ने छैन, केही छैन, कति सजिलो क्वेसन छ हेर्नु। यस्तोमा गल्ती गर्नु हुँदैन साथी। यस्तो पनि गल्ती गर्नु भनेको आत्मघाती गोल गरे जस्तै, आत्मघाती गोल गरेर कहिले जितिन्छ? जितिँदैन नि त। प्रश्न त यस्तै त आउने हुन् नि। अब उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ। Andragogy, project work, law of effect, rational model of curriculum. अब यहाँ तपाईँहरूले यो प्रश्न नम्बर 16मा के लाउनु? ल लक्ष्मीजी सुधार्नु होला, मदनजी धन्यवाद, शोभाजीलाई पनि धन्यवाद, ममताजी तपाईँ, पर्वत खत्रीजी धन्यवाद, त्यसपछि लक्ष्मीजीलाई पनि धन्यवाद, मेनुका गौतमजी सुधार्नु होला। धेरै साथीहरूले मिलाउनु भयो, केही साथीहरूले सुधार्नु पर्ने देखियो।
केही साथीहरूले सुधार्नु पर्ने देखियो। ल मैले यसको बारेमा धेरै कुरा गरिनँ। एन्ड्रागोजी भनेको प्रौढहरूलाई सिकाउने शिक्षण विधि हो, तपाईँहरू सबैलाई थाहा छ। एन्ड्रागोजी भन्ने बित्तिकै अनुभवसँग सम्बन्धित छ। अनुभवसँग प्रौढहरूको अनुभव अहम हुन्छ, त्यसमा बेस गरेर सिकाऊ भन्ने धारणा हो एन्ड्रागोजी। त्यसपछि यो सिद्धान्तको प्रति यो विधिको प्रयोगकर्ता हुन् म्याल्कम नोएल्स भनिन्छ। प्रोजेक्ट वर्क किलप्याट्रिकले सुरु गरे। ल अफ इफेक्ट 1898मा थोर्नडाइकले प्रतिपादन गरे। यही ल अफ इफेक्टको आधारमा स्किनरले थियोरी डेभलप गरे, यिनले पनि त्यसैको आधारमा गरेका हुन्। अनि ऱ्यासनल मोडल अफ करिकुलम चाहिँ हिल्डा टाबा। अब यहाँ झुकिनु पर्ने त काहीँ कुरो छैन, त्यही भएर यसको सही जवाफ हो। यदि तपाईँलाई यहाँ ऱ्यासनल मोडल अफ करिकुलमको सट्टा योजनाबद्ध भनेको भए फेरि तपाईँ झुकिँदै झुकिनु, सिधा हिल्डा टाबामा जानु। त्यही हो, योजनाबद्ध भनेकै rational model of curriculum, rational model. त्यही भएर यसको बारेमा अब हामीले झुकिनु पर्ने रह्यो। अब त्यसपछि यो सत्रकोमा चाहिँ अब तपाईँहरू मलाई थाहा छ, यो सत्रमा कसले मिलाउनुहुन्छ भन्ने मलाई थाहा छ, तर मैले अब हेरौँ सत्रको बारेमा म केही भन्दिनँ, तपाईँहरूले के के लेख्नुहुन्छ। ल धेरै साथीहरूलाई धन्यवाद, कम्तीमा क्लासमा पढाएको बुझ्नु भएको रहेछ, मलाई त्यो चाहिँ खुसी लाग्यो। यो भनेको ग्रेजुअल रिलिज अफ रेस्पोन्सिबिलिटी हो। यसमा के हुन्छ भने पहिला हरेक क्रियाकलापहरू शिक्षकले गरेर देखाउनुपर्छ, पहिला शिक्षकले नै गर्ने हो, अनि शिक्षक र विद्यार्थीले सँगसँगै गर्छन्, अनि मात्रै विद्यार्थीलाई गर्न दिने। चाहे क लेख्न सिकाउनुहोस्, चाहे भन्न सिकाउनुहोस्, जे गर्नुहोस्, कुनै पनि नयाँ कुरो सिकाउँदा सबभन्दा पहिला शिक्षक स्वयंले गर्ने, गरेर देखाएपछि शिक्षक र विद्यार्थी दुवैले सँगसँगै गर्ने, अनि मात्रै विद्यार्थीलाई एक्लै गर्न दिने, क्रमिक जिम्मेवारीको हस्तान्तरण गर्ने भएकोले ग्रेजुअल रिलिज अफ रेस्पोन्सिबिलिटी भनिन्छ। कहिलेकाहीँ यसको ठाउँमा I do, we do, you do पनि हुनसक्छ। आई म गर्छु, हामी गर्छौँ अथवा गरौँ, अनि तिमी गर भन्ने पनि हुनसक्छ। नझुकिनु होला। यो अहिले कक्षा 3 को नेपाली भाषा शिक्षणमा यो विधि प्रयोग गरिन्छ। 38वटा जिल्ला तालिम पनि दिइसकेको छ। यो कुरो बिर्सिनु भएन है साथी। ल अब त्यसपछि यसको बारेमा मैले केही कुरो नगरिकन 18 नम्बरमा जाउँ। तलका मध्ये कुन सिद्धान्तले मुस्कान सहितको कक्षा शिक्षणमा जोड दिन्छ? मुस्कान सहितको यो भनेको के त, अहिले छ नि अफिस कार्यालयमा मुस्कान सहितको सेवा दिनुपर्छ भन्छ। यहाँ भनेको कक्षामा शिक्षणले शिक्षण गर्दा मुस्कान सहित पढाउनुपर्छ भन्ने। त्यसो गर्नको लागि कुन सिकाइ सिद्धान्त चाहिँ यहाँ हो त? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त हो कि शास्त्रीय हो कि प्रयत्न र भुल हो कि माथिका सबै? ल अब तपाईँहरूको धारणा हेरौँ, यो पनि धेरैले मिलाउनु भएको होला जस्तो लाग्छ। ल लोकेन्द्रजी, विक्रमजीले सच्याउनु होला, ममताजी धन्यवाद, लोकराज रोसेराजीलाई पनि धन्यवाद, मैकालाई पनि धन्यवाद, पवित्राजीलाई धन्यवाद, रामबहादुरजीलाई धन्यवाद। रामजी रौनियारजी अलिक सुधार्नुहोस्, तपाईँले सुधार्नु पर्ने देखियो। लक्ष्मी सुवेदीले पनि सुधार्नु होला है। लक्ष्मीजी अलिकति भएन, तपाईँको ध्यान कता गयो। ल अब हरेराम शाहजी, तपाईँ त त्यत्रो क्लासमा पढेको मान्छे, त्यति बेला पनि यी कुराहरू गरेको, नझुकिनुहोस् न यार, नझुकिनुहोस् है हरेरामजी, सुधार्नुहोस्। यसको सही जवाफ हो कार्यपरक सिकाइ सिद्धान्त। यसले के भन्छ भने रिइन्फोर्समेन्टको कुरामा यो आधारित छ। तपाईँले पुरस्कृत गर्ने जे जे कुरा गर्नुहुन्छ ती विद्यार्थीलाई प्रभाव पार्ने भनेको मुस्कान सहित नै। तपाईँ हँसिलो मुद्रामा प्रस्तुत हुनुभयो भने विद्यार्थीहरूले आज शिक्षक मायालु बनेको छ, सहज छ, त्यस स्थितिमा विद्यार्थीले सहज रूपमा कुरा गर्न सक्छन्। त्यो भनेको कार्यपरकता, कार्यपरक। त्यही भएर यो कुरा गरेको। पुनर्बल त्यहाँ छैन भने यो पनि हुँदैन। त्यही भएर पुनर्बलको भूमिकामा यो कुरा सोधियो। अब 19मा कार्य सन्तोषजनक वा आनन्ददायी भएमा व्यक्तिको प्रतिक्रिया दोहोरिने सम्भावना उच्च रहने धारणा कुन नियमसँग सम्बन्धित छ? प्रश्न नम्बर 19। हेर्नुहोस् है, यहाँनिर के भन्छ? अभ्यासको नियम, प्रभावको नियम, तत्परताको नियम, बहुप्रतिक्रियाको नियम। हामीलाई यो के थाहा भयो भने थोर्नडाइकको थियोरी हो, प्रयत्न र भुल सिकाइ सिद्धान्त भन्ने कुरो पनि यो बुझ्यौँ। अब तपाईँ हामीले केमा चाहिँ चिनो लगाउनु भयो त भन्ने कुरा म यहाँ हेर्छु। मलाई लाग्छ यो प्रश्न पनि तपाईँहरूले धेरैले मिलाउनुहुन्छ। ल, अब कसैले गल्ती गर्नु हुँदाखेरि चाहिँ मैले भन्नुपर्ने, केही साथीहरूले त बिगारी नै सक्नु, निकैले बिगार्नु। ल, रमा पौडेलजी तपाईँलाई धन्यवाद, पवित्राजी, सुमीजी, ओम प्रकाशजी सुधार्नु होला है, प्रेमजीले पनि सुधार्नु होला, बिनाजी धन्यवाद, लक्ष्मी, ज्योति, शोभा, मोहिकाजी, अनिल धमलाजी तपाईँलाई पनि धन्यवाद, जानकीजीलाई पनि धन्यवाद, स्नेहा बरालजीलाई पनि धन्यवाद, त्यसपछि रामजी, ल अब मैले सागरजीलाई पनि धन्यवाद, पेसल दाहालजीलाई पनि धन्यवाद है, ममता पोखरेलजीलाई नि, पारसजीको चाहिँ के भयो तपाईँको, ल अब तुलसी बुढाजीलाई पनि धन्यवाद। अरूलाई मैले अब भनिराखिनँ, छोडौँ, यो सबैको नाम भनेर साध्य हुँदैन, टेन्टेटिभ हेर्ने हो, साथीहरूले बुझेका छन् कि छैन त्यसको आधारमा यो काम गर्ने हो। अब यहाँनिर हामीहरूले हेर्नै पर्दैन, यो भनेको केही चिजको प्रभाव पर्नुपर्छ अनि गर्न सक्छन्, त्यही भएर प्रभावको नियम यहाँ झुकिनु पर्दैन है त, प्रभावको नियम। अब त्यसपछि 20मा जाउँ। अनिवार्य शिक्षा भन्नाले तलका मध्ये कुन अवस्थाको बोध गराउँदछ? प्रश्न नम्बर 20। अनिवार्य शिक्षा भन्ने बित्तिकै कुन अवस्थाको बोध तपाईँलाई हुन्छ? ल, अनिवार्य शिक्षा है त, यो 20 नम्बर। त्यसपछि यहाँ केही साथीहरूले लेख्नु भएको छ, तपाईँहरूले ल लक्ष्मीजीले चाहिँ सुधार्नुहोस् है लक्ष्मीजी, यसमा आएर फेरि साथीहरू अलिकति खण्डित हुनुभयो, धेरै साथीहरूले मिलाउनु भएको छ तर बिगार्ने पनि कम हुनुहुन्न है। ल मैले अब यहाँनिर सबैको नाम कसैको पनि लिइनँ, तपाईँहरू सबैलाई धन्यवाद। बिनाजी तपाईँ सुधार्नुहोस् न, तपाईँ कहाँ गएर झुकिनुभयो? तपाईँहरूले एउटा कुरा जहिले पनि के याद गर्नुहोस् भने जब तपाईँलाई यस्तो खालको अप्सन दिएको हुन्छ नि, you have to think twice, दुई पटक सोच्नुहोस्। यस्तो खालको अप्सन दिएको छ, यो ट्रिकी माइन्ड पनि चाहिन्छ यसमा, त्यही भएर यो हतारिएर चाहिँ गर्नु हुँदैन। यसमा के हो भने अनिवार्य शिक्षा भनेको तोकिएको उमेरसम्मका बालबालिकालाई विद्यालय वा अन्य वैकल्पिक शैक्षिक संस्थामा भर्ना भई नियमित अध्ययन गर्ने हो। आधारभूत तहको शिक्षा पुरा गर्ने बाध्यकारी व्यवस्था पनि हो, किनभने हामीहरूले संविधानलाई सम्झिनु पर्यो नि त। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क भनेको छ। अनि माथि दिएको मध्ये क मात्र ठिक, माथि दिएको मध्ये क र ख दुवै ठिक। अब यहाँ झुकिनु पर्ने त केही पनि छैन, सजिलो क्वेसन हो, काहीँ झुकिने ठाउँ छैन। र पनि तपाईँहरू खोइ किन सोच्नुहुन्न मैले बुझिनँ। तपाईँलाई यहाँ तेस्रो अप्सन भएको भए ध्यान दिनुहोस् है, यदि तपाईँलाई यहाँ तेस्रो अप्सन पनि दिएको भए तपाईँहरूले झुकिन सक्नुहुन्थ्यो। यहाँ तेस्रो अप्सन त छैन नि त, होइन? त्यही भएर यहाँ झुकिनु पर्यो। अब हेरौँ त 21 नम्बरमा जाउँ। निजी विद्यालयले प्राथमिक बाल शिक्षादेखि कक्षा 12 सम्मका, यहाँ ध्यान दिनुहोस् है, यो इन्टेन्सनली क्वेसन बनाइएको छ। इसिडीका बालबालिका पनि गणना हुन्छ, कहिलेकाहीँ इसिडी हुँदैन, कक्षा 1 देखि 12 मात्रै भनिदिनुहुन्छ, त्यही भएर इसिडीदेखि नै राखेको छ। जम्मा 500 देखि 800 सम्म विद्यार्थी भयो भने कति प्रतिशत विद्यार्थीलाई निःशुल्क अध्यापन गर्नुपर्ने कानुनी व्यवस्था छ? 21 को। ल 21 को हेर्नुहोस् त। मदन चौलागाईजी तपाईँलाई धन्यवाद, लक्ष्मीजीलाई पनि धन्यवाद, हरिजी सुधार्नुहोस्, शोभाजी धन्यवाद तपाईँलाई, धेरै साथीहरू आउनुभयो, महिकाजीलाई पनि धन्यवाद, त्यसपछि रमा पौडेलजीलाई पनि धन्यवाद, जेनिसाजी धन्यवाद, सङ्गमजी तपाईँलाई पनि धन्यवाद है, रामजी सुधार्ने हो कि?
ल अब लोकराजीलाई पनि धन्यवाद है। अब लोकेन्द्रजी, पारसजी, तपाईँहरूलाई धन्यवाद। मैले अरू कुरा गरिनँ। यसमा 12% हो। यो भनेको अहिले पछिल्लो व्यवस्था हो, यो झुकिनु भएन। यस्तो कुरा सोध्छ। 10% चाहिँ थियो, अस्ति संशोधन गरेको छ, यसलाई 12% गरिएको छ। विद्यार्थी सङ्ख्याको आधारमा छात्रवृत्ति दिने भनेर आएको छ। यो कुरा हामीहरूले थाहा पाउनुपर्छ। शिक्षा नियमावलीमा त 10% छ, न्यूनतम भनेको छ नि त, त्यहाँ अधिकतम त दिन पाइयो, तर 10% भन्दा घटी दिन पाइँदैन। अब त्यसपछि प्रश्न नम्बर 22 मा जाउँ। प्रश्न नम्बर 22 मा के भन्छ भने वेबसाइटलाई तलका मध्ये कुनको सङ्कलन मानिन्छ? वेबसाइटलाई तलका मध्ये कुनको सङ्कलन मानिन्छ? तपाईँहरूले आइसिटी त पढ्नु भएको छ, आइसिटी त पढिसक्नु भएको छ। त्यसो हुँदाखेरि 22 को ल अब सङ्गमजीलाई पनि धन्यवाद, समृद्धजीलाई धन्यवाद, उत्तम कुँवरजीलाई धन्यवाद, विक्रम केएसजीलाई पनि धन्यवाद, निर्मलाजी धन्यवाद, पारसजी धन्यवाद, पर्वत खत्रीजी धन्यवाद, सागरजीलाई पनि धन्यवाद, मोहिकाजीलाई पनि धन्यवाद। ल अब महेशजीलाई पनि धन्यवाद। धेरै साथीहरूले मिलाउनु भयो, गल्ती गर्नु भएको छैन, खुसी लाग्यो। यसको सही जवाफ हो HTML file. तपाईँहरू धेरै साथीहरूले मिलाउनु भएको छ, खुसी लाग्यो। अब अर्को, भौगोलिक विकटताको बावजुद पनि सन्देश प्रवाह गर्न अपनाइने विधि कुन हो? ल अब यो पनि तपाईँहरूले पक्कै बिगार्नुहुन्न। ल 23 को ल एकदम धन्यवाद तपाईँहरू सबै साथीहरूलाई। मैले यसको बारेमा केही भनिनँ। के अरे 23 को चाहिँ टेलिकम्युनिकेसन भन्नुभएको छ, हो नै, त्यही भएर यो 23 को पनि मैले तपाईँहरूलाई केही भने। अब 24 मा हेरौँ, कम्प्युटर नेटवर्कको तत्त्व कुन होइन भनेको छ। तत्त्व के? इलिमेन्ट्स अथवा component, sender, protocol, speakers, data. अब यो तपाईँहरूले के गर्नुभयो, यो पनि गल्ती गर्नुहुन्न, मलाई थाहा छ। दुईजना साथीले चाहिँ सुधार्नु पर्ने भयो अहिलेसम्म, मैले नाम चाहिँ हेर्न पाइनँ, अरू सबै साथीहरूले मिलाउनु भएको छ। ल यो बारेमा पनि म धेरै बेर रोकिनँ, धेरै साथीहरूले मिलाउनु भयो। स्पिकर चाहिँ यसको इलिमेन्ट्स होइन, स्पिकर चाहिँ होइन, सेन्डर पनि हो, प्रोटोकल पनि हो, डेटा। त्यही भएर यसको बारेमा मैले केही भनेँ, धेरै साथीहरूले मिलाउनु भएको छ। नबोली गरिने सञ्चारमा नन भर्बल कम्युनिकेसनमा कुन पर्दैन यहाँ तलका मध्ये? यो चाहिँ तपाईँहरूको लागि कम्प्युटरबाट सोधिएकोमा राम्रो प्रश्न हो, निकै राम्रो। ल एकदम सबै साथीहरूलाई धन्यवाद। यहाँ एकजना साथी तपाईँले त अलिक गर्नुभयो, सागरजी सच्याउनु न यार, यो अर्को साथीले पनि फेरि गर्नु। यसमा झुक्किनु पर्दैन क्या, नन भर्बल कम्युनिकेसन त्यसै भनेको छ त, क्वेसनमै आन्सर छ क्या साथी। त सुन्नुहोस् है साथी, यो क्वेसनमा हेर्नुहोस् त, नबोली गरिने सञ्चार मात्रै भनेको भए पो झुकिन्थ्यो। नन भर्बल कम्युनिकेसनमा कुन पर्दैन? शब्द त बोल्नै पर्छ नि, होइन र? त्यही भएर यो वर्ड चाहिँ के हो त? Verbal communication. तपाईँहरूले हेर्नुहोस् त, यहाँ अनुमान भनेको छ, गेस्चर, यसो गरेर गेस गर्छ, अनि स्थान, मौनता, यी कुराहरू चाहिँ नन भर्बल कम्युनिकेसन हो, तर शब्द चाहिँ होइन। हामी त कम्प्युटरको कुरा गर्दैछौँ, व्यक्तिको कुरा गरेको होइन क्या कम्प्युटरमा चाहिँ। अब तलका मध्ये कुन भनाइ सही छ त? हेर्नुहोस् है, 26मा, प्रश्न नम्बर 26मा जानुहोस् त, तलका मध्ये कुन भनाइ सही छ? ल अब यहाँ चाहिँ साथीहरूलाई अलिकति गाह्रो भयो क्या। ल सिर्जनाजी, महेनजी, मदनजी, तपाईँलाई धन्यवाद। किन गाह्रो हुन्थ्यो साथीहरूलाई पटट्ट गर्नु होला। ल शकुन्तला, हिराजी, हेमराजजी, पदम लिम्बूजी, तपाईँलाई धन्यवाद। भूपेन्द्र घरतीजीलाई पनि धन्यवाद। पवित्राजीलाई, रोहित डाँगी, सुमीजीलाई पनि धन्यवाद। सुरेश शाहजीलाई पनि धन्यवाद। सन्तोष सी हो कि सङ्गमजीलाई पनि धन्यवाद। देविकाजीलाई पनि धन्यवाद। लक्ष्मीजीलाई पनि धन्यवाद। सबै साथीहरूलाई धन्यवाद। यो कहाँ गल्ती हुन्छ अरे? यहाँ चाहिँ भाइरस सफ्टवेयरको एउटा भाग हो, सफ्टवेयरै हो, सफ्टवेयरै हो।
त्यही भएर यसको बारेमा अब के भनिरहनु पर्ने, सबै साथीहरूले मिलाउनु भएकै छ। अब त्यसपछि एक शैक्षिक संस्था एक उद्यम कार्यक्रम कुन प्रदेशसँग सम्बन्धित छ? यो जीके को क्वेसन। फेरि तपाईँहरू शिक्षाको सोधो भन्नु होला, जीकेमा पनि यसरी सोध्छ, त्यही भएर अलिकति थोरै मोडल चेन्ज गरिएको छ। अब यो मलाई लाग्छ धेरै साथीहरूले मिलाउनुहुन्छ, किनभने यो प्रासक पनि तपाईँहरू पढिरहनु भएको छ हो। ल सबै साथीहरूलाई धन्यवाद, मैले यसको बारेमा कुरा गरिनँ, यसमा म लागिनँ है। यो के हो त? बागमती। जो साथीलाई थाहा छैन थाहा पाउनुभयो भएको। अब मधुश्रवणी भन्नाले के बुझिन्छ? मधुश्रवणी भन्नाले के बुझिन्छ? अब यो चाहिँ हाम्रो साथीहरूले के गर्नुभयो, कसैले गल्ती गर्नुहुन्छ कि भनेर हेर्छु है म चाहिँ, गल्ती गर्ने पनि आउनु भइहाल्यो। त्यस्तो गल्ती चाहिँ नगर्नु न साथी हो, केही साथीहरूले त बिगार्नु नै भयो क्या। ल हस्, धन्यवाद तपाईँ सबै धेरै साथीहरूलाई एकदम धन्यवाद। तर केही साथीहरूलाई चाहिँ धन्यवाद भन्न सकिनँ मैले। यो के हो भने मैथिली समुदायमा मनाइने पर्व हो। मैथिली समुदायका नयाँ दुलहा दुलहीलाई सुनाइने कथालाई मधुश्रवणी भनिन्छ। झुकिनै पर्दैन, यो थाहा नपाउने पनि हुन्छ त साथी हो, यो त धेरै प्रचलित पो त मैथिली समुदायको। यो त तपाईँलाई टिभी टेलिभिजनमा नै आइरहन्छ, गीत गाएको देखाउँछन्, सुनाएको देखाउँछन्, पत्र पत्रिकामा आउँछ। अहिले त हामीसँग जताततै छ नि त, त्यही भएर अन्त नजाउँ यसको बारेमा, अब अरू डिस्कसन केही गर्नु पर्दैन। यति कुरा चाहिँ सोधो भने हामीले गल्ती गर्न पाउँदैनौँ है त। अब पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? ल अब यसमा हेरौँ साथीहरूको धारणा के छ। यसमा पर्वतजीलाई एकदम धन्यवाद। ल अब मैले यो कुरो बुझेको छु, त्यही भएर यो क्वेसन जानेर राखेको, साथीहरूलाई एक्जाममा गल्ती नहोस् भनेर। ध्यान दिनुहोस् है साथी हो, ध्यान दिनुहोस् है। हामीहरूले के बुझ्नु पर्दछ भने पहिलो पूर्ण साक्षर भन्ने हुन्न क्या, साक्षर जिल्ला मात्रै हो। साक्षर जिल्ला घोषणा क्या पूर्ण भनेको 100% भन्न खोजे हो र? होइन, 100% त हुँदैन। 95% भन्दा बढी ल्याउनेलाई साक्षर घोषणा गर्ने भनेको छ। 100% ल्याउँदा चाहिँ पूर्ण साक्षर हुन पाउने भनेर कहीँ घोषणा गर्ने प्रावधान छ त कानुनमा? छैन नि त। अनि सिन्धुपाल्चोक अफिसियल्ली घोषणा गरेको, त्यही भएर सिन्धुपाल्चोकलाई नै पहिलो जिल्ला मान्ने हो। यहाँ पूर्ण साक्षर भन्ने छैन। मलाई के थाहा छ भने तपाईँहरूलाई सामान्य ज्ञानमा कता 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 यो पूर्ण साक्षर भनेर लेखेको छ। मैले त्यो देखेरै तपाईँहरूलाई सच्याउने उपयुक्त ठाउँ हुन्छ भनेर यो क्वेसन राखेको। तपाईँहरूले आजकै मितिबाट यो धारणा चेन्ज गर्नुहोस्। यसमा पूर्ण सूर्ण भन्ने केही पनि हुँदैन, सिधा साक्षर जिल्ला भन्ने हुन्छ। 1 नम्बरमा सिन्धुपाल्चोक, 2 नम्बरमा यो ललितपुर, अनि 3 नम्बरमा पाल्पा। तपाईँहरूलाई यदि अझै पनि कन्फ्युजन लाग्यो भने cehrd.gov.np बाट तपाईँले साक्षरता कार्यक्रमको प्रकाशन गरेको एउटा म्यानुअल छ, निर्देशिका, त्यसमा हेर्नु भने देख्नुहुन्छ सबै जिल्ला कहिले कहिले साक्षर घोषणा गरेको त्यहाँ प्रष्ट लेखेको छ। त्यो सरकारले प्रकाशन गरेको कुरालाई पो आधिकारिक मान्नुपर्छ, अरूलाई मान्नु हुँदैन। अब मैले यहीँनेरि तपाईँलाई अरू बेला पनि काम लाग्छ, सबै कुरा मैले यहाँ समेटेर कहाँ पार लाग्दैन। तपाईँहरूले अबदेखि पूर्ण साक्षर भन्नुहोस्, साक्षर भन्नुहोस्, जेसुकै भन्नुहोस्, अरूको कुरा नसुन्नु होला, सिधा सिन्धुपाल्चोक जिल्लामा चिन्ह लगाउनु होला। मेरो अनुरोध होइन, म आफ्नो तरिका कहाँ छोड्छु र ललितपुरै लाउँछु भन्नुहुन्छ, लाउनुहोस्, बसिराख्नुहोस्, मैले भने यति। त्यसपछि दोस्रो कन्फ्युजनको कुरा म तपाईँहरूलाई यहाँ गर्न गइराखेको छु। दोस्रो कन्फ्युजन भनेको परीक्षा नेपालको पहिलो परीक्षा नियन्त्रक को हो भन्दाखेरि हरमणि आचार्य भनेर त्यो बाहिर राखेको अफिसको बोर्ड देखाउने गरेका छन्, त्यो गलत हो। सही नन्द राम, यहाँ गुरु बुकमा पनि काहीँ छ कि अथवा छैन भने पहिले मैले नन्दराज भन्ने गरेको थिएँ, नन्दराम चाहिँ हो, नन्दराम उप्रेती भनेर सच्याउँ, नन्दराम उप्रेती, त्यसमा पनि नझुकिनु होला। मैले तपाईँहरूलाई यहाँ दुईटा कुरा प्रष्टसँग भने, यसले तपाईँहरूलाई सजिलो हुन्छ है। नन्दराम उप्रेती नै भनेको, तपाईँहरू नझुकिनु होला, किनभने जाँचमा तपाईँहरूले बिग्रेपछि त बिग्रियो नि, त्यही भएर यसमा तपाईँ हामीहरूले झुकिनु हुँदैन। ल, अब मैले यति कुरा गरिसकेपछि पहिलो साक्षर जिल्लामा हामी कुनमा जानु पर्दो रहेछ? खमा जानु पर्दो रहेछ। अब तपाईँहरूलाई मैले यो किन भनिराखेको छु भने यो गाइडलाइन गर्ने यो कार्यक्रममा म पनि त संलग्न छु नि त, मैले नबुझिकन तपाईँहरूलाई भनिराखेको छुइनँ, कुरो बुझेरै भनेको छु। कुरो नबुझ्नेले त जे पनि लेख्छन्, हामी त्यस्तोको पछि लाग्नु हुँदैन नि त। त्यस्तै बेलाको लागि त हो नि हाम्रो मद्दत चाहिने है साथी हो। अब चाहिँ नझुकिनु होला। मैले प्रशासन सेवाका पनि धेरै साथीहरूलाई सन्देश दिएको छु। कारण के भने मैले थाहा पाउँदासम्म मनले मान्दैन, साथीहरू बिग्रिनु हुँदैन। यति एउटा प्रश्नको कारणले बिचरा उहाँहरूलाई थाहा छ, त्यो कुरा बिग्रिनु नबिग्रोस् भन्ने मात्रै चाहना। अब प्रश्न नम्बर 30 मा जाउँ। नेपाल सम्वतको सुरुवातकर्ता कसलाई मानिन्छ? 30 नम्बरमा। अब यो त तपाईँहरूले बिगार्नुहुन्न नै, पक्कै पनि बिगार्नुहुन्न। ल, अब त्यही हो, धेरै साथीहरूले मिलाउनु हो। लक्ष्मी सुवेदीजी, गोविन्दजी, केदार भण्डारी, मेनुकाजी, लोकराजजी, धेरै धेरै धन्यवाद। विक्रम बोहराजी, तपाईँलाई पनि धन्यवाद है। ल, मैकाजीलाई पनि धन्यवाद। केही साथीहरूले चाहिँ सुधार्नु होला, धेरै छैनन्, दुई तिनजना साथीहरूले बिगार्नु भएको छ। मलाई खुसी लाग्छ यस्तो धेरै साथीहरूले मिलाउँदाखेरि। यो राघव देव हो, यहाँ काहीँ विवाद गर्ने ठाउँै छैन। मुकुट चुरेन हिमाल कुनमा पर्छ? सगरमाथा, धौलागिरी, गण्डकी, मेची। प्रश्न नम्बर 31, मुकुट चुरेन हिमाल। ल, यो पनि धेरै साथीहरूलाई धेरै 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 धन्यवाद है। यसको बारेमा मैले हेरिराखिनँ, किनभने साथीहरूले धेरैले मिलाइसकेपछि यसको बारेमा थप कुरा गरिरहनु पर्दैन। अब त्यसपछि अर्को प्रश्न छ, नेपालमा 8500 मिटर भन्दा अग्ला हिमाल कतिवटा छ? नेपालमा 8500 मिटर भन्दा अग्ला हिमाल कतिवटा छ? सिम्पल क्वेसन छ, सिम्पल क्वेसन छ। ल लक्ष्मीजी तपाईँलाई धन्यवाद, पवित्राजी, टिकाजी, अनि त्यसपछि 100% हुनुहुन्छ हिराजी, मैकाजी, तुलसीजी, स्वस्तिकाजी, समीक्षाजी, तपाईँ सच्याउनुहोस् यार, यो त तपाईँ कन्फ्युजन हुनुभयो। तपाईँ केमा कन्फ्युजन हुनुभयो भने 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् भन्नेमा चिनो लाउनु भयो क्या तपाईँले। यहाँ के भनेछ, 8500 मिटरभन्दा अग्ला हिमालमा छ। नझुकिनुहोस् है, अरू कसैको गल्ती छैन। त्यही भएर मैले यसको बारेमा अब तपाईँहरूले जे जे लेखे भन्दै गर्नु होला, केही छैन, यसको आन्सर मैले यस्तो भने है, अरूलाई मैले केही भन्नै पर्दैन। तपाईँ अलिकति ख्याल गर्नु होला है समीक्षाजी, किन तपाईँले गल्ती त यहाँ जानेर गर्नुभएको होइन। तपाईँको दिमागमा के आयो भने 8000 मिटरभन्दा अग्ला हिमाल कतिवटा छन् त नेपालमा भन्ने क्वेसन बुझ्नु भयो क्या तपाईँले। त्यसरी लाउनु यो क्वेसन, यस्तो क्वेसन गल्ती गर्नु हुँदैन। यस्तो क्वेसन गल्ती गर्नु भनेको ठ्याक्कै सुसाइड गोल हुन्छ, यस्तो चाहिँ गर्नु हुँदैन है त। नेपालले ओलम्पिक खेलमा कहिलेदेखि औपचारिक रूपमा भाग लिन थाले? प्रश्न नम्बर 33। विनोदजी तपाईँलाई धन्यवाद। ल एकदम सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। यसमा चाहिँ बिगार्नु भएको छैन, यस्तो क्वेसनमा हामीले के गर्नु परेन, त्यही भएर यसको लागि यति गरेँ। अब अर्को हेरौँ, विश्वमा कहलिएको नेपालको सामुदायिक वन कार्यक्रम कहिलेबाट कार्यारम्भ भएको मानिन्छ? कम्युनिटी फरेस्ट धेरै पपुलर छ नेपालको मोडल धेरै देशहरूले अवलम्बन गर्छ, त्यो पढ्न नेपाल आउँछ भने यसको सुरुवात चाहिँ कहिलेदेखि भयो लु भन्नुहोस्। प्रश्न नम्बर 34। केही साथीहरू सुधार्नुहोस् है, केही साथीहरू सुधार्नुहोस् भनेर ठिक भन्नुहोस् हो क्या। तपाईँ पवित्राजी, केदार भण्डारीजी, तपाईँहरूलाई एकदम धन्यवाद है। मदनजी अलिक ख्याल गर्नु होला, तपाईँको के भयो। प्रेम गौतमजी याद गर्नु ल। स्नेहा बरालजीलाई पनि धन्यवाद है। स्वस्तिका खरेलजी धन्यवाद। मैका बरालजी तपाईँ धन्यवाद। सिर्जना थपलियाजीलाई पनि धन्यवाद। ल अरू सबै साथीहरूले गर्नुभएको छ, दुई तिनजना साथीहरूको मात्रै बिग्रेको छ।
त्यस्तो हुनु हुँदैन। यो 2035 सालदेखि नै हो, यहाँ हामी झुकिनै पर्दैन है, 2035 सालदेखि नै हो। अब हामी आयौँ 35मा, नेपालमा शिक्षकहरूको सञ्चय कोष पट्टी गर्न कहिलेबाट थालियो? ल भन्नुहोस्। 35 नम्बर। सिर्जनाजी धन्यवाद, मदनजी तपाईँलाई पनि धन्यवाद, अनुजी, ओम प्रकाशजी, पुरुषोत्तमजी, मेनुकाजी सच्याउनु पर्ने पो भयो त है। मेरो कमेन्ट आएन भन्नुहुन्छ, तपाईँको पढ्नै पाएन। सागरजी तपाईँलाई पनि धन्यवाद। यति छिटो सर्छ नि तपाईँहरूको, एकदम फास्ट चल्छ, त्यही भएर केही साथीहरूले सुधार्नु पर्यो। धेरै साथीहरूलाई एकदम धन्यवाद। यहाँ अरू केही भन्नु परेन। ल स्नेह बरालजीलाई पनि धन्यवाद। यसको सही जवाफ हो 2035 साउन 1 गते। यो झुकिनु हुँदैन है। अब त्यसपछि नेपालको प्रसिद्ध चारकोसे झाडी कस्तो प्रकारको वन हो? 36 नम्बर। अब यो यसमा चाहिँ तपाईँहरू बिर्सिन पाउनुहुन्न है। ल आस्था भट्टराईजी सचिनु पो पर्ने हो त। ए तपाईँको ठिकै रहेछ है, ठिक रहेछ, मैले अर्को देखेँ। आस्थाजी तपाईँलाई धन्यवाद है। ल पर्वत खत्रीजीलाई पनि धन्यवाद। बुद्ध तुलसी बुढाजी, स्वस्तिका, लीला राणाजी तपाईँ के गर्नुभएको यस्तो? विक्रमजी तपाईँ याद गर्नु होला है, हामी 36मा छौँ। ल सबै साथीहरूलाई एकदम इन्दिरा ढकालजीलाई पनि धन्यवाद, शकुन्तलाजीलाई धन्यवाद, मेनुकाजीलाई, पवित्राजी, आङदम्बेजीलाई पनि धन्यवाद, सागरजीलाई पनि धन्यवाद, महेन्द्र शाहीजीलाई पनि धन्यवाद। ल मैले अब अरू के भनेन, एउटा कुरो के भने तपाईँहरू दोहोऱ्याइ दोहोऱ्याइ भन्नुहुन्छ, मेरो मिलो कि मिलेन सरले भन्दै हुन्थ्यो भन्ने तपाईँहरूको अपेक्षा होला, तर यो एकदम छिटो स्क्रोलिङ हुने भएकोले मैले त्यहाँ यसमा के भन्न सक्दिनँ। यसमा हामीले बुझ्नुपर्ने के भने उष्ण सदा प्रदेशीय सदाबहार वन है, 36को घ तपाईँहरूले लेख्नुभएको एकदम सही छ आन्सर। अब त्यसपछि 37मा जाउँ। 37मा सिधा हेरौँ, गिद्ध प्रजनन केन्द्र, राजी जातिको बसोबास भएको स्थान, गङ्गा जमुना झरना, कृष्णसार संरक्षण क्षेत्र। ल अब तपाईँहरूले के गर्नुभयो त 37मा? 100%। ल खुसी लाग्यो, तपाईँहरू कन्फिडेन्ट भएको देख्दा पनि खुसी लाग्छ। तर केही साथीहरूले के गरेको होला, यस्तो क्वेसनहरू भनेको एकदमै सजिला क्वेसन हो। तपाईँहरूले याद गर्नुहोला, जिकेका प्रश्नहरू आजको स्ट्यान्डर्डमा जिकेका प्रश्नहरू बिगार्नु हुँदैन, बिगार्नु हुँदैन है। ल धेरै साथीहरूलाई एकदम धन्यवाद। यसको बारेमा मैले केही भनिनँ, यसको सही आन्सर हो घ। मैले यसको बारेमा व्याख्या पनि गरिनँ, आवश्यकै छैन, किनभने सबै साथीहरूले बुझेर मिलाउनु भएको छ। बुझेर मिलाएको ठाउँमा हाम्रो व्याख्या किन चाहियो त? अब त्यसपछि 38मा जाउँ। बायोडाइभर्सिटी हो यो जैविक विविधता भनेको। यो हात उठाएर हुँदैन साथी, तपाईँहरूको च्याट बक्समा मैले हेर्ने हो क्या। तपाईँहरू हात उठाएर मैले यहाँ छोडे बित्तिकै तपाईँहरू चाहिँ फेरि गाह्रो भइहाल्छ नि। त्यही भएर मैले के भने नि, जैविक विविधताको हिसाबले नेपाल कतिौँ स्थानमा पर्छ? ल पदम बहादुरजी तपाईँलाई धन्यवाद। यसमा चाहिँ साथीहरूले अनिल धमलाजीलाई पनि धन्यवाद है। धेरै साथीहरूलाई धन्यवाद। ल मैले अरू केही भनिनँ, धेरै साथीहरूले मिलाउनु भएको छ। 11औँ होइन नि, 11औँ त एसियाको हो क्या साथी, नझुकिनुहोस् न। एसियामा चाहिँ नेपाल 11औँ हो क्या। एसिया महादेशभित्र हेर्दाखेरि नेपाल 11औँ हो। तपाईँले यहाँ के सोधेको छ त, विश्वमा चाहिँ कहाँ पर्छ भन्दाखेरि 25औँ हो। विश्वमा चाहिँ 25औँ। त्यही भएर यहाँ झुकिनु पर्दैन, यो झुकिने खालको क्वेसन छैन। संयुक्त राष्ट्र सङ्घले प्रदान गरेको पछिल्लो भाषा, नयाँ भाषा, कान्छो भाषा कुन हो त? अब यो पनि तपाईँहरूले बिगार्ने क्वेसन त छैन। ल सबै साथीहरूलाई, अलमोस्ट साथीहरूलाई धन्यवाद है। सुवेदीजी 100% हो, तपाईँले भनेकै हो क्या। प्रयास खत्रीजीलाई पनि धन्यवाद, अन्जुजी तपाईँलाई पनि धन्यवाद, नयाँ साथी ईश्वरी भण्डारीजीलाई पनि धन्यवाद, सबै साथीहरूलाई धन्यवाद। यसको बारेमा मैले केही भनिरहनु परेन। विनोदजीले फेरि कहाँबाट के सम्झिनु भयो यार, सुकरात भन्नुहुन्छ त, यहाँ कहाँबाट सुकरात आयो? छैन नि त, त्यहाँ हामी पुगेका छैनौँ।
त्यता नजानुहोस् न है। ल, यसमा हामीहरूले लाउने हो अरबी भाषा। त्यसपछि ज्ञान लाद्ने होइन, व्यक्तिमा सृजनशीलता ल्याउनु पर्छ भन्ने व्यक्ति को? 40मा गयौँ हामी। अनिल धमलाजी धन्यवाद, शर्मिलाजीलाई धन्यवाद, मेनुका, पदम लिम्बू, गौतमजी। केही साथीहरूले त सुधार्नु पर्ने भयो त, किन झुकेको? ल, यसमा केही होइन के, ज्ञान लाद्ने विषय होइन, यो सृजनशीलता ल्याउनु पर्छ भनेर सुकरातले नै भनेका हुन् क्या। यसमा झुकिनु पर्ने के कुरो छ? केही पनि छैन। तपाईँले यस्तो भनाइ चाहिँ शिक्षाबाट मात्रै सोध्छ भन्ने होइन रहेछ नि त, जिकेबाट पनि सोध्दो रहेछ नि त। तेज विनोदजी धन्यवाद है, कृष्णबहादुरजी तपाईँहरू धन्यवाद, मैले भनिसकेँ तपाईँहरूको सही छ आन्सर, त्यही भएर यसमा केही छैन। अब डकवर्थ लेभिस कुन खेलमा प्रयोग गरिने शब्द हो? डकवर्थ लेभिस। अब यसमा त मलाई लाग्छ इन्द्र ढकालजी धन्यवाद, यसमा कुनै साथीहरूले गल्ती गर्नुहुन्छ जस्तो मलाई लाग्दैन है। त्यो कहाँ त्यस्तो भनेको? ल, यहाँ धेरै साथीहरूले मिलाउनु भयो। एकजना साथी पोलोमा जानुभयो, पोलो होइन साथी, क्रिकेटै हो। क्रिकेटमा डकवर्थ लेभिस भन्छ। हेर्नुहोस् न, त्यो बलरले बल हान्दाखेरि सिधै त्यसको प्याडमा लागेर त आउट हुन्छ नि, औँलो सिधै ठाडो पारिदिन्छ अम्पायरले, ठाडो। अब अरू के के हुन्, म पनि धेरै यो खेलकुदको होइन, तर क्रिकेट हो है यसको आन्सर, नझुकिनु होला। ल, कृष्ण बोराजी तपाईँ क्रिकेट हेर्नुहुन्न कि तपाईँले अर्को आन्सर गर्नु हो? ए, तपाईँ 42मा पुग्नु भएको छ नि त, तपाईँहरू 42मा अहिले हामी गएका छैनौँ। अब हामी 42मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भन्छ है, उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। अब 42 नम्बरको चाहिँ तपाईँहरूले यहाँनिर हेर्नुपर्ने, मलाई के लाग्छ भने जो तराईवासी साथी हुनुहुन्छ ठिक छ, तपाईँहरू सबैको आन्सर ठिक छ, नो प्रब्लम, आन्सर ठिक छ। यहाँनिर अरूलाई गाह्रो हुँदैन, यस्तो खालको क्वेसन आउँदा कहिलेकाहीँ तराईवासी साथीहरूलाई गाह्रो हुन्छ। तर के हुन्छ भने जोगीले माग्ने भाँडोमा झुकिनुहुन्न, अनि आलु र गोलभेडा फलेको एउटै बोटलाई भन्ने कुरा झुकिनुहुन्न, पोथी कोइलीमा पनि झुकिनुहुन्न। यो तिनवटा मिलेपछि त एउटा त अटोमेटिक मिल्छ नि त, होइन र जोडा मिलाउनेमा? त्यही भएर यस्तोमा झुकिनु पर्दैन। यो तेल राख्ने काठको ठेकीलाई गरियो भनिन्छ, यो झुकिनु पर्दैन, गरियो के नामै गरियो, तराईवासी साथीहरूलाई पक्कै थाहा हुँदैन, त्यही भएर भनेको। अनि यो खप्परू त सबैतिर चलेकै छ, टोमेटो त झन् साइन्टिफिक उसमै आएको भयो, कादम्बरी कहिलेकाहीँ झुकिन सकिन्छ तर त्यस्तो झुकिने खालको छैन। सजिला कुराहरू छन्, तपाईँहरू सबै साथीहरूले मिलाउनु भयो, यसको सही आन्सर हो बी। ल, अब यति कुरा गरिसकेपछि मैले तपाईँहरूलाई आजको रेटिङमा नवराज थापा सर मेरो फोन नम्बर मैले अस्ति पनि दिएको हुँ। यहाँ फोन नम्बर दिँदाखेरि तपाईँ साथीहरू नै हो, मलाई दिन केही गाह्रो छैन, सोधिहाल्नुभयो। मैले यहीँ तपाईँहरूलाई म च्याटमा लेखिदिन्छु है त। मैले च्याटमा लेखिदिएँ, त्यहाँबाट टिप्नु होला। तर जथाभावी फोन चाहिँ नगरिदिनु होला साथीहरूलाई मेरो विनम्र अनुरोध। केही साथीहरूले राति 11 बजे पनि फोन गरिदिनुहुन्छ, 12 बजे फोन गरिदिनुहुन्छ, सुसेल दिनुहुन्छ। म यति दाह्री सेतै फुलेको मान्छेलाई के जिस्काइरहनुहुन्छ, छोडिदिनुहोस्, छोडिदिनुहोस् है। त्यस्तो कुरा चाहिँ नगर्नुहोस्। त्यस्तो कुरा गर्नुभयो भने मैले तपाईँलाई ब्लक गर्नुपर्छ, त्यो स्थिति नआओस्। र तपाईँहरूले पढाइका कुरा गर्नुभयो भने म फुर्सद भएको टाइममा गर्छु। तपाईँहरूले 3 घन्टे 4 घन्टे त्यताबाट रिङ गर्दा उठेन यदि बाइदेवे फोन भने केहीमा बिजी रहेछ भनेर छोडिदिनु भएछ, म कल ब्याक गरिहाल्छु। तपाईँहरूले एसएमएस गर्न सक्नुहुन्छ सोधेका नबुझेका कुराहरूमा है। त्यही भएर यस्ता कुराहरू चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। धेरै जसो केटी मान्छेले भन्दा केटा मान्छेले बढी त्यस्तो हरकत गर्नु थाहा हुन्छ नि। अब त्यस्तो हरकत गर्दाखेरि मजा हुन्न क्या। हामी तपाईँहरूलाई सहयोग गरौँ, पास गर्नुहोस् भन्ने अभिप्राय हो। र मैले त्यता अरू केही पनि लागेन। मैले आफ्नो च्याट बक्समा लेखिदिएँ, खोइ फोन नम्बर भन्नुहुन्छ फेरि। मैले यहाँ च्याट बक्समा मेरो उसमा गएर हेर्नुहोस् न, त्यहाँ मैले लेखेँ त। अब अब चाहिँ नभन्नुहोस्। मैले च्याट बक्समा मैले लेखेको छु, त्यहाँ हेर्नु पर्यो नि त, त्यो स्क्रोल हुँदै माथि पुगेको हुन्छ त। अब मैले कसरी तपाईँहरूलाई देखाउँ? तपाईँ सबैजना चलाउनुहुन्छ। अनि ल अब मैले यति भन्न सक्छु, आजको क्वेसन्समा कोही पनि साथीले 40 भन्दा तल मिलेको छ भन्ने हुनुहुन्छ भने 40, आजको क्वेसन्समा यदि 40 भन्दा पनि तल हुनुहुन्छ भने तपाईँ, म 35 को कुरा गर्दिनँ, 40 भन्दा पनि तल हुनुहुन्छ भने तपाईँ दौडिनै पर्छ, दौडिनै पर्छ है। आजको क्वेसन शिक्षाको मात्रै क्वेसनलाई लिएर हेर्ने हो भने, शिक्षाको मात्रै क्वेसनलाई लिएर हेर्ने हो भने यदि तपाईँ त्यहाँ सोधिएका क्वेसन मध्ये लेस देन 80%मा हुनुहुन्छ भने तपाईँ दौडिनुपर्छ। समग्रतामा तपाईँलाई जिकेहरू यस्तै नै सोध्छ, धेरै गाह्रो कुरा केही पनि हुँदैन। शिक्षामा पनि त्यस्तै कुरा हुन्छन्, धेरै पढिराख्नुपर्ने कुरा हुँदैन, तर अलिकति बुझेर अलिकति सोचेर चिनो लगाउनु पर्ने खालको कुराहरू हुन्छ। मलाई लाग्छ आज तपाईँहरूमध्ये क्लास लिनुभएका साथीहरूले, पढ्नुभएका साथीहरूले मोर देन 60%ले 40 कटाउनु भएको छ मेरो अनुमान, किनभने तपाईँहरूको प्रतिक्रिया त मैले हेरेको छु नि। र तपाईँहरू जसले आज राम्रो गर्नुभएको छ, 40 कटाउनु भएको छ, तपाईँले यो गति घटाउन पाउनु तपाईँको बेन्चमार्क हो। जसले 40 कटाउनु भएको छ तपाईँको लागि बेन्चमार्क। अब तपाईँले यो 40कै रेन्जमा 40, 41, 42, 44 होला, 46 होला, फेरि 43 होला, डजन्ट म्याटर, तर लेस देन 40 चाहिँ गर्न पाउनु। यदि त्यो स्थितिमा रहनु भयो भने, त्यो स्थितिलाई कायम राख्न सक्नुभयो भने पहिलो पेपरको लागि तपाईँलाई मैले अबिर फुलमाला लाएर बिदा गर्छु। तर जो साथी लेस देन 40 हुनुहुन्छ, less than 40, please you have to run, not to walk, दौडिनुपर्छ। धेरै साथीहरूले मिलाउनु भएको छ। मलाई के थाहा छ भने यहाँ 50वटा क्वेसन सोद्धा 15-16वटा मिल्ने साथीहरू, 15-16वटा मिल्ने साथीहरू अहिले लगभग 40को हाराहारी पुग्नु। ग्रेजुअली इन्क्रिमेन्ट हो नि त, पढेपछि हुन्छ, पढेन भने त हुँदैन नि त। त्यही भएर पढ्नुहोस् है। मैले अरू यहाँ कसैलाई के भन्नुपर्ने छैन, सबै साथीहरू पढ्नुहोस्, मेहनत तपाईँहरूले बढाउनु पर्यो। अरू कुरा त मैले केही पनि गर्दिनँ। फेरि यत्रोजनाले यहाँ च्याट गरिसक्नु भएको छ। लोकेन्द्र खत्रीजी, लोकेन्द्र खत्रीजी त्यसो त गर्नु भएन यार, तपाईँ भर्खर क्लास लिन थाल्नु भएको हो कि है? त्यसो चाहिँ राम्रो हुँदैन है। तपाईँहरूले अलिकति मेहनत चाहिँ गर्नुपर्छ है। अब 152 जना शिक्षा हुँदा दुईमा कति हुन्छ हेमराज शाहीले भन्नु, सायद तपाईँले त्यो मा सामुदायिक र संस्था विद्यालयको मनोनित सङ्ख्या भनेर भन्नुहुन्छ ओम भट्टराईजी, त्यसमा तपाईँ झुकिनु पर्दैन। त्यहाँ मैले बुझिसकेँ तपाईँले सोध्न खोजेको। त्यहाँनिर दुई खालको कुरा छ, प्रधान अध्यापक फलानु पर्दैन भनिराखेको छैन, त्यहाँनिर प्रधान अध्यापक मध्येबाट भनेको हुन्छ, अनि अर्को चाहिँ सिधा मनोनित गर्ने हुन्छ। 3 र 2 जोड्दा फेरि 5 हुन्छ, त्यसमा केही पनि छैन है। सर नम्बर आएन भन्नुहुन्छ, तपाईँहरूको नम्बर त आइहाल्छ नि। टोटल युनिभर्सिटी भन्दाखेरि 11 भन्ने हो क्या। मलाई तपाईँहरूले फोन गर्दाखेरि सामान्यतया 1 बजेदेखि 2 बजेको बिचमा गरिदिनु भयो भने मलाई धेरै समय निकाल्न सजिलो हुन्छ है। सोनुले के भन्नु, जिल्ला र पूर्ण साक्षर जिल्ला भन्नाले के बुझ्ने सर भन्नुहुन्छ? केही होइन, त्यो हामी पण्डितले भाषा बिगारेको मात्रै हो, अफिसियली त्यस्तो काहीँ छैन। सबै पूर्ण साक्षर भन्ने हुँदैन, साक्षर नै हो। जसलाई साक्षर घोषणा गरिन्छ त्यो अलरेडी पूर्ण साक्षर हो क्या। जसलाई साक्षर घोषणा गरिएको छ, साक्षर घोषणा गर्नु भनेको पूर्ण घोषणा हो। अब 8 नम्बरको भनेर सोध्नुभयो, 8 को क ल। गुरु किताब किन्न अहिले नै चाहिँ अलिक पाइँदैन, अलिक पछाडि पाइएला है। स्वस्तिका खरेलले को हो नन्दराम पौडेल भनेर सोध्नु, के नन्दराजु उप्रेती भनेर।
पहिलो परीक्षा नियन्त्रक, पहिलो परीक्षा नियन्त्रक पवित्राजी, पहिलो साक्षर जिल्ला पनि सिन्धुपाल्चोक, पूर्ण जिल्ला पनि सिन्धुपाल्चोक, जे जे भने पनि त्यो भनेको। सर मेरो समस्या किन मेरो अप्ठ्यारो प्रश्न मिल्छ, तर अब यो सबै मैले पढ्न सकिनँ। तपाईँहरूले एउटा कुरा के हो भने मलाई के थाहा छ भने तपाईँहरू सबै साथीहरूले सजिलो प्रश्नमै बिगार्नुहुन्छ, गाह्रो प्रश्न चाहिँ मिलाउनुहुन्छ। किनभने गाह्रो प्रश्न तपाईँ सोचेर गर्नुहुन्छ, सजिलो भन्नुहुन्छ फ्याट्ट लगाइदिन्छ, तर सजिलो भन्दा झट्ट सजिलो क्वेसन त त्यहाँ सोधेको हुँदैन नि त। तपाईँहरूलाई केही न केही त्यहाँ कस्मेटिक टाइपको कुराहरू राखेको होला, केही न केही त्यहाँनिर फुलबुट्टा त भरेकै हुन्छ नि त। त्यही भएर तपाईँ त्यसमा ध्यान दिनुपर्छ, तपाईँहरूले गल्ती गर्नु पाइँदैन है। तर आज मलाई के खुसी लागेको छ भने आजका क्वेसन सजिला पनि होइन, अप्ठ्यारा पनि होइन, ठ्याक्कै शिक्षक सेवा आयोग लोक सेवा आयोगको स्ट्यान्डर्ड लेभलका क्वेसन। अघि मलाई सुरुमै साथीहरूले भन्नुभयो एबिसी के, त्यस्तो होइन, यही स्ट्यान्डर्डका क्वेसनहरू हुन्छ। तपाईँहरूले धेरैले पहिलो पेपरमा राम्रो गर्न थाल्नु भएको छ, यो बेलुकाको कार्यक्रमले धेरै सपोर्ट गरेको हुनसक्छ, तपाईँहरूले गर्नुभएको छ, तपाईँहरू आफूले पनि पढ्नु भएको छ। अहिलेको क्षणमा तपाईँहरूले के हो भने क्षमता यसरी नै बढाउने हो, क्षमता बढाउने नै हो। अरू प्रतिस्पर्धीभन्दा आफू अगाडि पढ्नलाई आफूले नपढिकन हुँदैन। अघि एकजना मिसले दिउँसो मलाई फोन गर्नुभयो, सर यहाँ यस्तो रहेछ यस्तो रहेछ भन्नुभयो। उहाँहरूले जब ओरिजिनल डकुमेन्ट हेर्नुभयो कुरा बुझ्नु भएन, अलिकति कन्फ्युजन हुनुभयो, फोन गर्नुभयो। त्यसपछि मैले उहाँलाई यहीँबाट मैले सकेको उहाँलाई बताएँ। त्यसरी सिक्न सकिन्छ नि त। कन्फ्युजन भएको कुरामा त तपाईँले सप्रमाण गर्नु, मुखले सर एकचोटि भनिदिनुहोस् त भनेको भरमा चाहिँ त्यो राम्रो सोधाइ पनि होइन। आफूले कुन कुरा बुझिन पार्टिकुलर कुरामा हामीहरूले गर्नुपर्छ। अब यहाँनिर हामीहरूले तपाईँहरूलाई भन्ने कुरा के हो भने अहिलेसम्म आउँदा 33-34वटा सेट शनिबारको सकेको छ, अधिकांशमा क्वेसन दोहोऱ्याएको छैन। यो हाम्रो स्ट्राटेजी, तपाईँहरूले सबै क्वेसन राम्रोसँग हेर्नै पर्छ। आजको क्वेसन सेट मात्रै होइन, अगाडिका क्वेसन सेट पनि तपाईँहरूले राखेर हेर्नुहोस्। क्वेसन सेट हेर्दै जानुभयो भने त आखिरी क्वेसन त यिनै को पेरिफेरीमा रहने हुन् नि त, यतैबाट नै जाँचमा आउँछ, कहाँबाट बिग्रिन्छ त? बिग्रिँदैन नि। त्यही भएर तपाईँहरू अलिकति यस्तो कुरामा चाहिँ केयरफुल हुनैपर्छ। सजिलो क्वेसन देख्ने बित्तिकै फ्याट्ट चिन्ह लाउनु हुँदैन। मैले एक्जाममा पनि तपाईँहरूलाई भने कम्तीमा 2 पटक प्रश्नहरू पढ्नुहोस्। धेरै साथीहरूले किन नम्बर पाइन पाइन भन्नुहुन्छ, सबै साथीहरूले यहाँ सोधेका सेटहरू त पाइहाल्नुहुन्छ। नेत्र प्रसादजीले भन्नुहुन्छ विभिन्न विवादास्पद प्रश्नहरू छन् बुकमा भन्नुहुन्छ, त्यस्ता छन् भने तपाईँले भन्नु पर्यो, तर विवादास्पद क्वेसनहरू छैन। त तपाईँले भनेको कुरा मैले बुझिसकेको छु, त्यस्तो राखेको छैन। तपाईँहरूलाई विवादास्पद क्वेसन किन राखेको हो भने तपाईँलाई मैले त्यही भएर गुरु बुक पढ्नुहोस् भन्नलाई राखेको, अरू भनेकै छैन। हेमा भट्टजी त्यस्तो नभन्नुहोस्, प्लिज पढ्नुहोस्, पढेपछि हुन्छ क्या, तपाईँले चाहिँ पढ्नु पर्यो, हाम्रो कुरा सुनेर भएन। ल अब मैले यसमा अरू केही मैले भन्नुपर्ने छैन। तपाईँहरूका धेरै कुराहरू जिज्ञासाहरू त छन्, सबैलाई मैले यहाँ मौका दिन सक्दिनँ। हामी यहाँ मोर देन 900 पपुलेसन छौँ होइन, त्यत्रो पपुलेसनमा एकजनाको खोल्ने बित्तिकै सबैजना हामी आउँछौँ। जो साथीहरूको पहिली पाठ छुटेको छ उहाँहरूले फेरि पढ्न पाइहाल्नुहुन्छ नि है। त्यही भएर यसमा मैले केही पनि भन्नु पर्दैन। बल्लु मेहताजी हो, तपाईँको कुरा सही हो, त्यसमा केही कुरो छैन। आरबिबीको कुरा त मलाई कसरी थाहा हुन्छ रे?
अब हुन्छ।
है, अब उहाँ माधव सरले भन्नुभयो। ल तपाईँहरू साथीहरूले एउटा कुरा चाहिँ के हो भने आजको तपाईँहरूको पर्फर्मेन्स हेर्दाखेरि हामीहरूले विगतमा जुन प्रयत्न गरेर नेमबाट सफलता पाउन सकेका थियौँ, हामी त्यो दिशातर्फ अगाडि बढेका छौँ भन्ने कुराको सङ्केत हो। यसलाई घट्न नदिनु होला, नफुर्किनु होला, फुर्कियो भने फेरि लडिन्छ, त्यसो पनि नगरौँ। तपाईँहरू सबैको सुधार हुँदैछ, तर जो साथीहरू लेस देन 40मा आज बस्नुभयो उहाँहरूको प्रब्लम के हो भने तपाईँहरू ढिलो पढ्न सुरु गर्नुभएको छ, तपाईँहरूको पढाइ पुगेको छैन।
त्यही भएर तपाईँले अरूलाई भेट्न, अरू साथी अगाडि पुग्यो भने तपाईँ पछाडि भएको साथीले भेट्न त उनीहरूकै गतिमा हिँड्दा त जहिले पनि तपाईँ पछि हो नि त। अब उनीहरूको
Okay, thank you very much सरलाई धेरै धन्यवाद हजुरलाई, thank you so much sir. र सम्पूर्ण तपाईँहरू तमाम सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सबैजना थाक्नु त भएन, पक्कै पनि थाक्नु भएन होला भन्ने अपेक्षा गरेको छु, थाक्नु पनि भएन होइन, निरन्तर रूपमा चाहिँ पढिरहनु पऱ्यो। Thank you sir, सरलाई धेरै धेरै धन्यवाद। Thank you हजुर, एकदमै महत्त्वपूर्ण प्रश्नहरू निकै मिहिनेत गरेर तयार पार्नु सरले, धेरै धेरै धन्यवाद। र आजलाई यति नै, सबैजनालाई पनि तपाईँहरूलाई पनि धन्यवाद। र हामी भेट्छौँ अब भोलिबाट हुने नियमित क्लासमा। आज राति हाम्रो कुनै पनि छलफल छैन। आज राति भने बरु एउटा नायब सुब्बा पदको जेनरल नलेज जीके को क्वेसन आन्सर डिस्कसन क्लास आज राति 8 बजे हुनेछ। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि त्यो सेसनमा जोइन गर्न सक्नुहुन्छ जेनरल नलेजको छलफलका लागि है। राति 8 बजीबाट फेसबुक पेजमा लाइभ आउनेछ, हेर्नुहोला। Thank you very much, धन्यवाद सबैजनालाई, thank you so much. हामी भेट्छौँ अब हामी भोलिबाट हुने नियमित क्लासमा। आज कुनै पनि क्लासहरू छैन, शिक्षक सेवा आयोगका सबै क्लासहरू आज बिदा गरेका छौँ हामीले र आज इक्जामहरू हुन्छ, त्यसो भएको हुँदा सबै क्लासहरू बिदा गरेका छौँ। र अब हामी भोलि फेरि नियमित क्लासमा त भेट्छौँ नै। भोलि बिहानदेखि बेलुकासम्मका आफ्ना नियमित क्लासका समयमा सबैजना उपस्थित हुन सबैलाई आग्रह गरेँ। गुरु बुक कसरी पाउँछ भन्दा चाहिँ यो बुकहरू अनि बाहिर पाउने होइन, यो हामी कहाँ अध्ययन गरिरहनु भएका सम्पूर्ण विद्यार्थी सहभागीहरूले प्राप्त गर्ने बुकहरू हो र सोही अनुसार तपाईँलाई आग्रह गरेँ। र यो बुकहरू यहाँ क्लास पढ्दा तपाईँले यहाँ भर्ना हुँदाखेरि हामीले पुस्तकहरू दिन्छौँ र त्यही कुरा तपाईँलाई अनुरोध गरेँ है त। Thank you so much, धन्यवाद सबै साथीहरूलाई, thank you all, धन्यवाद शिक्षक सेवाको सम्पूर्ण सर म्यामहरूलाई। अब भने यसपछि अब यो सेसनमा हुन्छ ब्याङ्किङ सम्बन्धी तयारी क्लासहरू हुनेछ। तपाईँहरूको आजको नतिजा पनि सार्वजनिक भएको छ, तपाईँहरूले हेर्नु पनि भएको छ। सार्वजनिक एकैछिन हामी गर्दैछौँ, यहाँ सरले राख्दै हुनुहुन्छ। तपाईँहरूले कतिको राम्रो गर्नुभएको छ भन्ने कुरो चाहिँ त्यो इक्जामको नतिजाबाट पनि एकैछिनपछि तपाईँले त्यहाँ पाउनुहुनेछ। यो नतिजा पनि हामीले निकालिसकेका छौँ, अब एकछिन त्यहाँ लेख गर्न मात्रै बाँकी छ। यही नतिजा हो तपाईँहरूको होइन, को कोले के गर्नुभयो भन्ने कुरा हो, कसले कति मार्क्स ल्याउनु भयो यहाँ तपाईँले हेरेर थाहा पाउनुहुनेछ। एकछिनमा हामी यो सम्पूर्ण नतिजा हामी फेसबुक पेजमा राखिदिन्छौँ र फेसबुक पेज मार्फत तपाईँहरूले यो नतिजालाई चाहिँ लिन हुन हेर्न हुन आग्रह गरेँ। भनेको आफ्नो मार्क्स त तपाईँले थाहा पाउनुहुन्छ नै, साथीहरूले कति मार्क्स ल्याउनु भएछ हेर्नुहोस् न। यहाँ जस्तो अमर बुहारीले 90 मार्क्समा ल्याउनु भएछ होइन, 45वटा क्वेसन ल्याउनु भएछ। यसरी आफ्ना प्रतिस्पर्धी साथीहरूले कति मार्क्स ल्याउनु भएको छ भन्ने कुरो पनि तपाईँले हेरिदिनु पऱ्यो है। यसकै लागि यो कुराहरू हो होइन। यसरी चाहिँ आजको परीक्षार्थीहरू चाहिँ उसको यो मार्क्स हो। यो चाहिँ हामीले सम्पूर्ण मार्क्स अब एकछिन हाम्रो फेसबुक पेजमा राखिदिन्छौँ, हेर्नुहोला। र अब यसरी नै हरेक हप्ता शनिबारको मार्क्सहरू हेर्ने, आफ्नो साथीहरूको मार्क्स पनि हेर्ने। आज हामी ऱ्याङ्किङ राखेका छैनौँ, अर्को हप्तादेखि ऱ्याङ्किङ पनि राख्छौँ, हेर्नु है त। Thank you all of you, धन्यवाद, बाई बाई। र अब हाम्रो यसमा ब्याङ्किङ सम्बन्धी क्लासहरू हुन्छ, ब्याङ्किङको क्वेसन आन्सर डिस्कसन क्लास हुन्छ। शिक्षक सेवाका सम्पूर्ण साथीहरूलाई धन्यवाद, bye bye, thank you all of you, धन्यवाद। Thank you शिक्षक सेवाका सम्पूर्ण सहभागीहरूलाई। तपाईँहरू अब लिभ हुँदा हुन्छ र धन्यवाद सबैलाई, thank you all of you. शिक्षक सेवाको नयाँ क्लास चाहिँ हाम्रो बिहानको समयमा र बेलुकाको समयमा दुइटै समयमा नयाँ क्लास छ। भोलि बिहान 5 बजीबाट नयाँ क्लास छ र बेलुका पनि क्लास छ, बेलुका 6 बजीबाट नयाँ क्लास छ। र फी स्ट्रक्चर चाहिँ फर्स्ट पेपरको फी जम्मा 7500 फी लाग्छ। फर्स्ट पेपर र सेकेन्ड पेपरको दुइटै पेपरको फी चाहिँ जम्मा अनलाइन क्लासमा 13,500 फी लाग्छ। तपाईँले त्यसरी जोइन गर्न सक्नुहुन्छ। र यो भर्ना सम्बन्धी प्रक्रियाको लागि हाम्रो सेलेक्ट नेपालको फेसबुक पेजमा हेर्नुहोला। आज शनिबारको टन्नै पोस्टहरू, इक्जाम र प्रश्नहरू र फिडब्याक क्लासका भिडियोहरू र अन्य हाम्रो अडियो त्यो क्वेसनहरूले गर्दाखेरि पेजमा टन्नै स्ट्याटसहरू छ। र अलि हिजोको पोस्टहरू हेर्नुहोला र त्यहाँ तपाईँले सम्पूर्ण भर्ना प्रक्रियाहरू थाहा पाउनुहुनेछ। र जो नयाँ सहभागीहरू हुन्छ एडमिसनको सन्दर्भमा त्यति कुराहरू अनुरोध गरेँ। Thank you, धन्यवाद सम्पूर्ण शिक्षक सेवाको तयारीका लागि जुट्नुभएका सम्पूर्ण सर म्याडमलाई त। Thank you all of you, धन्यवाद, बाई बाई।